सर्वप्रथम त दाई स्पोर्ट्स टकमा तपाईँलाई धेरै धेरै स्वागत छ। यति धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि म लगायत सम्पूर्ण टिम नै धेरै धेरै तपाईँप्रति आभारी छु दाई।
होइन, thank you so much. तपाईँहरूले पनि यो किसिमको अपर्च्युनिटी दिँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अब व्यस्तता भन्दा पनि अब काम त अलिकति गर्नैपर्छ र अहिलेको माहौल पनि तपाईँलाई थाहा छ, त्यो कारण त्यो हुँदा बावजुद पनि तपाईँहरूले सही दिनुभयो, धन्यवाद धेरै, एकदमै एकदमै धेरै धेरै धन्यवाद।
हजुर।
हजुरको म बाल्यकालदेखि नै अगाडि बढेँ दाई, हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो फुटबलमा, कसरी स्टार्ट भयो तपाईँको जोर्नी फुटबलमा दाई?
म चाहिँ काठमाडौँमै जन्मेको हुर्केको कारणले गर्दाखेरि म हुर्केको ठाउँतिर चाहिँ म ललितपुरको च्यासल भन्ने स्थानमा हुर्केँ, जहाँ चाहिँ फुटबलमय वातावरण थियो।
हजुर। हजुर।
सानैदेखि हाम्रो अग्रज दाईहरू, त्यसको पारिपट्टि त शङ्खमूल बानेश्वरमा खेल्ने दाईहरू सबै देखिन्थ्यो।
हजुर।
उहाँहरूले फुटबल खेलेको देख्दाखेरि नै फुटबलमा बिस्तारै बिस्तारै रहर जाग्दै गयो भनौँ न।
हजुर।
त्यसरी गर्दाखेरि त्यो बागमती खोलाको किनारतिर खेलेर हुर्किएको मान्छे म।
हजुर।
अनि त्यो किनारमा चाहिँ खुला मैदानहरू धेरै थियो। सम्भवतः मैले क्रेडिट दिनै पर्दाखेरि त्यो च्यासल युथ क्लबका दाईहरू, त्यो वरिपरिका दाईहरू, शङ्खमूलतिरका दाईहरू, उहाँहरूलाई नै दिनुपर्छ।
हजुर।
उहाँहरूको कारणले गर्दाखेरि नै फुटबल खेल्ने एउटा रहर जाग्यो भनौँ न। त्यसपछि रङ्गशालामा कहिलेकाहीँ अब त्यो बागमतीको किनारबाटै हेर्दै हिँड्दै हिँड्दै हेर्न गइन्थ्यो।
हजुर।
त्यसले पनि अलिक बढी इन्सपायर भयो। पछि पछि बिस्तारै टिभीमा हेर्न थालियो।
हजुर।
त्यसपछि लगभग 5-6 कक्षा पढ्दै गर्दाखेरि चाहिँ अलिकति फुटबलप्रति अब चाहिँ खेल्ने नै किसिमको हुन्छ नि मेन्टालिटी चाहिँ भएको थियो। सङ्घर्षपूर्ण थियो, अभावै अभावले खेल्ने वातावरणमा हुर्किएँ।
हजुर।
खेल्दै गर्दाखेरि प्यासनको लागि खेलिन्थ्यो, पछि खेल्दै गर्दाखेरि चाहिँ प्रोफेसनल पनि भयो भनौँ न। त्यो हिसाबले चाहिँ पछिल्लो समय डोमेस्टिक फुटबलमा 21 वर्ष, 20-21 वर्ष र राष्ट्रिय टिमबाट त्यही 10-11 वर्ष खेल्ने मौका चाहिँ पाइयो।
कोबाट चाहिँ दाई तपाईँ प्रभावित हुनुभयो? मतलब नेपाली फुटबल खेलाडी नै हुनुहुन्थ्यो कि?
टोलको दाईहरूको हिसाब गर्ने हो भने त सबै दाईहरू एकदमै मन पर्थ्यो। जस्तै अब नामै लिनु पर्दाखेरि हाम्रो जीवन व्यञ्जनकार दाई होइन, शङ्कर दाई, दिनेश दाईहरू, उहाँहरूले खेलेको, राजेश दाईहरू, उहाँहरूले खेलेको हेर्दाखेरि चाहिँ पुरै खेल्न मन लाग्थ्यो कि।
हजुर। हजुर।
उहाँहरूले पछिल्लो समय ए डिभिजनमा पनि खेल्नुभएको थियो त्यति बेलामा।
हजुर।
अनि जब राष्ट्रिय टिमको बारेमा थाहा पाइयो अनि र अब फ्यान भनेर हुन्छ नि हामी पनि, अब त्यस्तो हेर्न थालियो भनेपछि म मनाङ मर्स्याङ्दी क्लब र थ्री स्टार क्लब दुवैको सानैदेखि फ्यान, र विशेष चाहिँ सानैदेखि विशेष चाहिँ म मनाङ मर्स्याङ्दी क्लबको फ्यान हो।
हजुर। हजुर। ए सानैदेखि? हजुर।
त्यति बेलामा खेल्ने मेरो कारण चाहिँ मलाई मनपर्ने चाहिँ दिपक लामा दाई भन्ने हुनुहुन्थ्यो, उहाँको अति ठुलो फ्यान म।
ए हजुर हजुर हजुर। हजुर।
त्यसपछि चाहिँ गएर मैले यसो गेम हेर्दै जाँदा बुझ्दै गर्दा बसन्त थापा दाई, उहाँहरू दुईजनाको एकदम फ्यान भएर अनि म चाहिँ मनाङ मर्स्याङ्दीको एकदमै फलो गर्थेँ त्यति बेलामा चाहिँ।
हजुर।
भनेपछि परिवारदेखि चाहिँ कतिको सपोर्ट थियो दाई त्यो बेला तपाईँलाई?
अब मलाई आर्थिक रूपमा त हामी सानैदेखि अब त्यो किसिमको सेवा सुविधा सम्पन्नमा त थिएनौँ होइन।
हजुर।
परिवारले खेल्नका लागि आवश्यक पर्ने कुराहरू पुर्याउन पनि गाह्रो थियो नि त त्यो बेलामा त।
हजुर।
त्यस्तो हुँदा पनि कहिले फुटबल नखेल भनेर चाहिँ भन्नुभएन। म सानोमा साह्रै इन्जर्ड हुन्थ्यो, कहिले हात बाज्थेँ, कहिले अब यो कम्मर सड्किने, अनि प्रायः जस्तो यस्तो कलर बनाउन त दुई तिनचोटि नै भाँचेको थियो।
ए हजुर। हजुर।
त्यसरी भाँचेर घर जाँदाखेरि पनि कहिले खुट्टा सुन्निएर जाने, त्यो हुँदा पनि अब आमाले गाली गर्ने, तर फुटबल नखेल चाहिँ नभन्ने हुन्थ्यो।
हजुर।
त्यो पनि एउटा किसिमको सपोर्ट हो जस्तो लाग्छ मलाई। अनि सानो बेलामा अब हामी चाहिँ पैसामा म्याच खेल्थ्यौँ कि त्यति बेलामा 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँको म्याच, त्यस्तो खेल्दाखेरि चाहिँ पनि त्यति मात्र भए पनि सपोर्ट भइरहन्थ्यो।
हजुर। हजुर।
पुरै सेवा सुविधा सम्पन्न तरिकाले चाहिँ मैले गर्न सकिनँ सानोमा, गाह्रै थियो होइन त्यति बेलामा।
हजुर।
तर फुटबल नखेल भन्नु नै मेरो लागि चाहिँ ठुलो सपोर्ट थियो जस्तो लाग्छ मलाई चाहिँ।
अनि हजुरको परिवारमा चाहिँ कोही हुनुहुन्थ्यो दाई फुटबल खेलाडीहरू?
हुनुहुन्न थियो कोही पनि, दाईहरू पनि दुईवटा दाईहरू हुनुहुन्छ मेरो, उहाँहरूले कहिले पनि फुटबल खेल्नुहुन्न थियो।
दाईहरू? हजुर।
अब रमाइलोको लागि खेल्ने आफ्नै पाटो भयो, तर म चाहिँ फुटबलमै डुबिराख्दाखेरि चाहिँ डिस्टर्बेन्स चाहिँ कहिले पनि भएन मलाई चाहिँ।
हजुर। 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 हजुर।
खेल्दै जानुभयो है दाई, अनि त्यो फुटबलको यात्राको क्रममा चाहिँ तपाईँको व्यावसायिक खेल अथवा भनौँ फर्स्ट पहिलो क्लब चाहिँ जावलाखेल होइन त दाई?
जावलाखेल क्लब, हजुर, जावलाखेल क्लब।
स्टार्टिङ क्लब है?
म
कसरी दाइ त्यहाँसम्म हुन्छ नि पुग्नुभयो?
त यस्तो थियो, हामी एकाडेमीमा, म एन्फा एकाडेमी सेलेक्ट भएको थिएँ 2060 सालतिर।
हजुर।
त्यति बेलामा म ब्रिगेड बोइज क्लब त्यति बेलामा भर्खर भर्खर आइरहेको थियो, त्यहाँनिर पनि ए डिभिजनको तयारी गर्दै थिएँ।
हजुर। हजुर।
अनि ठ्याक्कै त्यो भइरहेको बेलामा मलाई चाहिँ एकाडेमीमा हाम्रो अन्डर 16 अन्डर 17 खेल्नलाई बोलाउनु भयो। अन्त खेल्दाखेरि चाहिँ 1-2 वर्ष जति त्यहाँ बसेँ।
हजुर।
अनि बसेर निक्लिसकेपछि चाहिँ जावलाखेल क्लबको गुरु हुनुहुन्थ्यो आदरणीय सुनिल श्रेष्ठ गुरु, अहिले पनि हुनुहुन्छ। उहाँ मेरो ठुलो एकदम गडफादर जस्तै टेक्निकल फुटबलमा जहाँ मलाई सिक्ने मौका पाएँ उहाँबाट सुरु भएको हो, मैले उहाँबाट सिक्ने मौका पाएँ।
हजुर हजुर। हजुर। हजुर।
अनि उहाँ चाहिँ जावलाखेलमा म सानैदेखि ट्रेनिङ गर्थेँ त्यहाँनिर, त्यो तपाईँको झन्डै झन्डै 7-8 क्लासदेखि नै म त्यहाँ ट्रेनिङ गर्थेँ।
हजुर।
सकर ग्रुप भन्ने एउटा थियो, त्यहाँको गुरु हो उहाँ चाहिँ।
हजुर।
अनि उहाँले चाहिँ मलाई जब मेरो एकाडेमिक करियर सकियो, सकिने बित्तिकै चाहिँ जावलाखेलबाट खेल्नुपर्छ अब भनेर उहाँ त्यहाँ लानुभयो। मेरो साथीहरू चाहिँ सबैजना अलिक टप लेभलको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सबैजना सङ्कटा क्लबतिर जानुभयो, कोही थ्री स्टारमा पनि जानुभयो।
हजुर दाइ।
अनि म चाहिँ यहाँनिर जावलाखेल क्लबमा एक्लै अब खेल्छु, तर बेन्चमा बस्थ्यो, तर म खेल्छु नै भन्ने मेरो सोच थियो।
हजुर।
त्यही भएर चाहिँ म त्यहाँ गएँ, गुरुले लिएर जानुभयो। अनि त्यसपछि चाहिँ जावलाखेल क्लबसँगको यात्रा चाहिँ मेरो त्यहाँबाट चाहिँ सुरु भयो,
त्यहाँदेखि चाहिँ तपाईँको व्यावसायिक फुटबल सुरु भयो।
फुटबल सुरु भयो। त्यति बेलामा अब व्यावसायिकता भनेकै थाहा थिएन हामीलाई, भर्खर एकाडेमीबाट गएको, अलिअलि पैसा आयो भने धेरै ठुलो हो त्यसको लागि त।
हजुर।
त्यति बेलामा त्यो 1500 कति दिनुहुन्थ्यो उहाँले, अब महिनामा भनौँ न, त्यो पैसा पनि धेरै ठुलो हाम्रो लागि त होइन।
हजुर। हजुर। हजुर।
अब त्यसरी चाहिँ सुरु गरेँ। अनि त्यसपछि चाहिँ अलिकति राम्रो खेल्न सकेँ, फेरि इन्जर्ड भयो हुन त, तर अलिक राम्रो खेलेको देखियो भनौँ न उहाँहरूको विचार।
ए हजुर।
त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ म थ्री स्टार क्लबमा गइसकेपछि चाहिँ निरन्तर थ्री स्टारबाट चाहिँ खेलेको मैले।
थ्री स्टार क्लब त तपाईँ धेरै रहनुभयो नि है दाइ?
लगभग 14-15 वर्ष खेलेँ मैले थ्री स्टार क्लबमा।
खेल्नुभयो थ्री स्टारदेखि।
हजुर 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 हजुर। बिचमा म इन्जर्ड नभएको भए त अझ धेरै हुन्थ्यो। म 2 वर्ष जति मैले फुटबल छोड्नुपर्ने भयो, त्यो मेरो ढाडको इन्जर्ड भएको थियो 64 सालतिर।
हजुर। हजुर।
त्यसपछि एकैचोटि 66-67 सालमा मात्रै गएर खेलेको मैले। त्यो नभइदिएको भए त धेरै लामो जर्नी हुन्थ्यो होला अझै।
भनेपछि त्यत्रो समय तपाईँ इन्जर्ड भएर पनि पछाडि फेरि ब्याक हुनुभयो है दाइ?
टोटल म 2 वर्ष त बलै खेलिनँ।
हजुर।
त्यसपछि अपरेसन गरेर रिह्याब गर्दै बिस्तारै बिस्तारै त्यति बेलामा त्यस्तै किसिमको सेवा सुविधा हुन्थ्यो, त्यसलाई नै फलो गर्दै गर्दै भए पनि फेरि फर्किन चाहिँ।
हजुर।
राष्ट्रिय टिममा चाहिँ अन्डर 23देखि स्टार्ट गर्नुभयो हो दाइ तपाईँले?
होइन, राष्ट्रिय टिम त म अब युथको कुरा गर्नुहुन्छ भने त अन्डर 16देखि नै खेलेको मैले।
ए हजुर हजुर।
अनि सिनियरमा चाहिँ गएर डाइरेक्ट ब्याक इन 2013तिर मात्रै खेलेको मैले चाहिँ।
2013देखि तपाईँले चाहिँ राष्ट्रिय टिममा आफ्नो स्थान बनाउनु भयो होइन त दाइ? तपाईँको पहिलो खेल कुन देशसँग थियो दाइ?
पाकिस्तानसँग।
पाकिस्तानसँग गर्नुभयो।
हजुर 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 हजुर।
अनि दाइ मैले सुनेको तपाईँको धैर्यता चाहिँ धेरै रहेछ क्या दाइ तपाईँमा। 4 वर्षसम्म तपाईँले नेसनल टिमको बेन्चमा बसेर बिताउनु भयो भनौँ न, धैर्य गर्नुभयो है।
पाकिस्तानसँगको फ्रेन्डली पनि मैले सेकेन्ड हाफ खेल्न पाएँ, तर जति पाएँ 20 मिनट कति यस्तै पाएँ होला, त्यो जति पाएँ त्यति मैले कोचलाई चाहिँ कन्भिन्स गर्न सकेँ होइन, उसले जस मेरो पर्फर्मेन्सले।
हजुर। हजुर हजुर।
त्यसपछि लगभग तपाईँको 2016मा गएर मात्र म खेल्न पाएको मैले।
यो कुरा सुनिरहँदाखेरि दाइ धैर्यताको अर्को नाम चाहिँ विक्रम लामा पनि हो।
फुटबलरमा त्यो चाहिँ हुनुपर्छ है, किनभने हामीले हरेक कुरा भन्ने बित्तिकै पाउँदैनौँ।
हुनुपर्छ दाइ। हो हो।
हरेक कुराहरू चाहिँ प्रमाणित गर्न ट्रेनिङ सेसनदेखि लिएर होइन, कोचको प्लानहरूमा इम्प्लिमेन्ट कस्तो किसिमको हुन्छ त्यसमा चाहिँ आफूलाई भिज्ने कोसिस गरेर मात्र कोचको नजरमा पर्न सकिन्छ जस्तो लाग्थ्यो मलाई पनि।
हजुर। हजुर। हजुर।
अनि नखेल्दा तर राष्ट्रिय टिममा बेन्चमै मात्र बस्दा पनि म एकदम गर्विलो महसुस गर्थेँ, रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो।
हजुर।
दाइहरूलाई भित्र खेल्दै गरेको देख्दाखेरि त एकदम गर्व महसुस हुन्थ्यो, कुन बेलामा मौका पाउँला अनि म खेल्छु भन्ने हुन्थ्यो।
हजुर।
कहिलेकाहीँ मौका पाइन्थ्यो, कहिले मौका पाइन्न थियो, त्यो पनि एकदम खुसी लाग्थ्यो। तर जुन दिन पाउँछु म प्रमाणित गर्छु भन्ने चाहिँ थियो। 2016मा डाइरेक्ट बङ्गबन्धु गोल्ड कपमा चाहिँ हामीले मौका पाएको थियौँ। हाम्रो नयाँ लगभग धेरैजनाले मौका पाएको थियो र हामीले प्रमाणित पनि गऱ्यौँ, त्यो टुर्नामेन्टै पनि जित्यौँ हामीले होइन बङ्गलादेशमा।
हो। हजुर।
त्यहाँदेखि चाहिँ एउटा जर्नी, रेगुलर खेल्ने जर्नी चाहिँ सुरु भएको राष्ट्रिय टिममा चाहिँ।
अहिलेको अधिकांश खेलाडीहरू दाइ है त्यसरी बस्नु पर्यो भने त फ्रस्ट्रेसन भएर है।
त्यो अलिकति हाम्रो कमी कमजोरी पनि हो जस्तो लाग्छ। म थ्री स्टार क्लबमै पनि बेन्चमा बसेँ।
हजुर। ए हजुर।
6 महिना त म यसरी बेन्चमा बसेँ कि प्रतियोगिता हुन्थ्यो, 6 महिना 6देखि 7 महिना ठ्याक्कै होला प्रतियोगिता हुन्थ्यो।
हजुर। हजुर।
कहिलेकाहीँ त्यो प्रतियोगिता जित्दाखेरि त म एक सेकेन्ड पनि मैदान छिर्न पाउँदिनँ थिएँ कि, बेन्चमै बसेर पनि मैले बिताएको छु।
जित्नुभयो है दाइ।
बेन्चमै बसेर पनि प्रतियोगिता जित्यो, तर पनि खुसी हुन्थ्यो, किनभने अब म त्यस्तो अग्रज दाइहरू हुनुहुन्थ्यो, कहाँ मैले भन्ने बित्तिकै पाउँछु भन्ने हुन्थ्यो नि त मलाई।
हजुर। हजुर।
तर ट्रेनिङमा चाहिँ अत्यधिकै मिहिनेत गर्थेँ। सायद मलाई लाग्छ यो सञ्जीव बुढाथोकी दाई हुँदाखेरि उहाँ क्याप्टेन हुनुहुन्थ्यो, उहाँले मेरो ट्रेनिङमा गरेको मिहिनेतले नै गरेर उहाँले चाहिँ मलाई प्लेइङमा खेलाउनु भएको थियो कि, त्यो ट्रेनिङको मिहिनेत देखेर नै।
हजुर। ए हजुर।
अनि मेघराज सर, केसी सर हुनुहुन्थ्यो, उहाँले पनि त्यो मिहिनेत देखेर नै मलाई चाहिँ प्लेइङमा खेलाउनु भएको।
यस्तै दाइ मैले अर्को पनि सुनेको थिएँ तपाईँको, सायद आहार रारा गोल्ड कप पोखरामा हुँदै गर्दाखेरि गेमको अघिल्लो दिनसम्म हजुर हस्पिटलमा हुनुहुन्थ्यो अरे है, बिरामी हुनुहुन्थ्यो अरे। मलाई लाग्छ सुनेअनुसार अक्सिजनमा हुनुहुन्थ्यो अरे तपाईँ।
अघिल्लो दिनभन्दा पनि त्यही म्याच डेमै हो त्यो, म चाहिँ त्यो भएको म्याच डेमा, म्याच डे हाम्रो फाइनल पुगेको थियौँ हामी, मनाङ मर्स्याङ्दीसँग थियो।
ए म्याच डेमै भएको दाइ? हजुर
त्यति बेलामा त एकदम राइभलरी मजा आउँथ्यो नि त होइन, त्यो भाइब चाहिँ छुट्टै हुन्थ्यो।
हजुर हजुर।
अनि र म चाहिँ एकदमै बिरामी परेँ, त्यो टाइफाइड हुन लागेको रहेछ अथवा त्यो सिम्टम्समा रहेछु म।
ए हजुर।
अनि बिहान अत्यधिक गाह्रो भएर हस्पिटल लिएर गएँ मलाई इमर्जेन्सीमा।
हजुर
त्यहाँ लगेर अब अक्सिजन मास्कहरू लगाएर इन्जेक्सन लगाएर मलाई राखिरहेको थियो।
हजुर
11, 11:30, 12 बजेसम्म म धैर्य गर्न नसकेर अनि त्यसपछि म आफैले डक्टरसँग रिक्वेस्ट गरेर त्यो निकाल्न लगाएर चाहिँ अनि 2 बजे चाहिँ फाइनल खेलेको थिएँ मैले मनाङ मर्स्याङ्दीसँग। त्यो चाहिँ म आफैलाई पनि एकदम रमाइलो लाग्छ सम्झिँदाखेरि अहिले, त्यो अर्कै किसिमको जोस हुँदो रहेछ त्यो बेलामा होइन।
हजुर हजुर हजुर
नखेलाउनु इभन प्रेसिडेन्टज्यू ललित सर आउनुभएको थियो, स्वर्गीय ललित सर, त्यति बेला उहाँले चाहिँ रिस्क नलिउन पनि भन्नुभएको थियो, तर मैले खेल्छु भन्ने अडान गरिसकेपछि मलाई उहाँहरूले खेल्ने पर्मिसन दिनुभएको थियो।
हजुर।
त्यो एक खालको दाइ फुटबलप्रतिको त्यो माया मोह है, त्यसले गर्दाखेरि नै हो नि दाइ है।
दाइ होइन?
छुट्टै हुँदो रहेछ त्यो, अहिले पनि छ नि त होइन, तर त्यो बेलामा अत्याधिकै हुन्थ्यो, अत्याधिक।
हजुर
त्यो कसरी हुन्छ त्यो बाहिर त बस्नै नसके, हेरेर त बस्नै नसक्ने कि, त्यस्तो चाहिँ हुँदो रहेछ।
हजुर
म रमाइलो लाग्छ, खुसी लाग्छ हेर्दाखेरि।
अनि दाइ त्यो समयमा है थ्री स्टार र मनाङ मर्स्याङ्दीको खेल हुँदाखेरि नेपालको एल क्लासिको भनिन्थ्यो नि दाइ है, दर्शकहरूको पनि बाक्लो उपस्थिति है, त्यो बेलाको जोस चाहिँ कस्तो हुन्थ्यो दाइ?
कुरै नगरौँ, त्यो खेल्दै गर्दाखेरि मैदानमा यस्तो खेलिन्थ्यो हामी होइन, त्यो अब यो नै मेरो अन्तिम खेल हो जस्तो हुन्थ्यो हामीलाई।
हजुर
र एउटा कुरा, अर्को कुरा रमाइलो चाहिँ के हुन्थ्यो भने अब तपाईँहरूमा यति नजिक नजिक पनि सुन्दैन थियो कि कुरा हामीले क्या, त्यस्तो क्राउडको त्यो हल्लाले क्या, त्यो बोलाउँदाखेरि पनि नसुन्ने कि साथीभाइहरू पनि, त्यस्तो किसिमको रमाइलो हुन्थ्यो।
हजुर। क्राउड। हजुर हजुर
हामी खेल्दै, मलाई चाहिँ के हुन्थ्यो, प्लेइङ खेलिसके अगाडि सुरुमा खेलिरहेपछि त्यो ध्यानै हुन्न, खेल्ने गेममै डुबिरहेको हुन्थ्यो।
हजुर
जब हाफ टाइम हुन्थ्यो नि यसो हेर्दाखेरि त्यो भाइब चाहिँ अर्कै, त्यो रङ्गशालामा दर्शकहरू देखेर क्या छुट्टै एनर्जी आउँथ्यो।
हजुर
त्यो 90+ मिनट नै कसैले पनि त्यो एनर्जी डाउन हुँदैन थियो, यति रमाइलो हुन्थ्यो कि त्यो कहिले त्यो चाहिँ म्याच फेरि आउँछ, यो भाइटल म्याच कहिले आउँछ भन्ने जस्तो हुन्थ्यो
हजुर। इल क्लासिको नेपालको।
हाम्रो लागि। त्यो दर्शकमा पनि त्यस्तै थियो।
हजुर हजुर
हाम्रो अब त्यो दुइटा फ्यान ग्रुप थियो नि त त्यति बेलामा, फरेभर मनाङ मर्स्याङ्दी फरेभर अनि यता we are stars भन्ने, उहाँहरूको पनि त्यस्तै त्यो प्रेजेन्टेसन हुन्थ्यो, साह्रै रमाइलो हुन्थ्यो त्यति बेला।
हजुर हजुर।
है दाइ। अनि हजुर राष्ट्रिय टिममा समावेश हुँदै गर्नु हुँदाखेरि जम्मा देशलाई 4वटा स्वर्ण पदक दिलाउनु भयो है फुटबलमा तपाईँहरूले।
चारवटा जितेँ मैले हजुर, त्यो जित्ने सौभाग्य चाहिँ पाइयो हजुर।
चारवटा जित्नुभयो है। त्यस पछाडि रिटायर लिनुभयो।
हजुर हजुर। त्यसपछि चाहिँ मैले ब्याक इन 2023 23तिर मैले आरामै गरेँ।
अनि हजुरले जस्तो राष्ट्रिय टिमबाट रिटायर लिँदै गर्नु हुँदाखेरि अहिले खेल अभियसली तपाईँले हेर्नुहुन्छ राष्ट्रिय टिमको, र त्यो समयमा हेर्दै गर्नु हुँदाखेरि कतिको धेरै मिस गर्नुहुन्छ त त्यो फिल्डहरूलाई है, त्यो भनौँ न आफ्नो टिमलाई?
एकदमै मिस गर्छु त्यो फिल्डलाई त म एकदमै मिस गर्छु। अहिले पनि फेरि खेलिहालौँ कि जस्तो त लाग्छ होइन, भर्खरै पनि छोडेको जस्तो महसुस हुन्छ।
हजुर
तर फेरि अब त्यो अब मभन्दा धेरै राम्रो भाइहरू आइसक्नुभयो, मभन्दा धेरै इनर्जी दिन सक्ने, जुन बेलामा म चाहिँ त्यो एनर्जेटिक अवस्थामा खेल्थेँ त्यस्तो मान्छे भाइहरू छ, उहाँहरूले अवसर पाउनुपर्छ, उहाँहरू बन्नुपर्छ भन्ने सोच आउँछ।
हजुर।
त्यसले चाहिँ अलिकति काम डाउन हुन्छ, तर जोसकै हिसाब हुने भने चाहिँ अझै पनि एकदम त्यो जर्सी लगाएर फेरि खेल्नु जस्तो चाहिँ हुन्छ।
हो हो दाइ।
दाइलाई एउटा प्रश्न भनौँ या है मेरो जिज्ञासा, क्लब स्तरमा भनौँ या राष्ट्रिय टिममा भनौँ, हुन त अब सबैजना मिल्ने नै हुनुहुन्छ, त्यसमध्ये पनि हजुरसँग एकदमै है मिल्नुहुने एकजना खेलाडीको नाम भन्नु न दाइ, जो उहाँलाई चाहिँ तपाईँले धेरै मिस गर्नुहुन्छ।
म त्यो यति लामो समय खेल्दै गर्दाखेरि त अब अगाडिको दाईहरू पनि हुनुहुन्थ्यो होइन, यस्तै मिल्ने, अब म दाईहरूसँग चाहिँ एउटा स्पेसै हुन्थ्यो मेरो।
हजुर हजुर हजुर
तर पछिल्लो समय साथीहरू भन्दै भाइहरू भन्दै आइसकेपछि राष्ट्रिय टिमसम्म पुग्दाखेरि म विमल भाइलाई एकदम सम्झिन्छु। विमल भाइ एकदमै मिल्थ्यो मसँग, अनि अनन्त भाइ, हामी चाहिँ एकदमै मिल्थ्यौँ।
हजुर हजुर
साथीको विशाल श्रेष्ठ भाइ भयो होइन, हाम्रो सर्कलमा सबै उस्तै किसिमको थियो।
हजुर
अनि घनिष्ठ रूपमा भन्दाखेरि चाहिँ हाम्रो पूर्ण रूपमा भएको साथीभाइहरू यिनीहरू नै हुन्।
अब हामी एकदमै एकअर्काको कुराहरू पनि सेयर गर्ने, सहयोग एकअर्कालाई गर्ने किसिमको, पोजिटिभ किसिमको, गल्ती गर्दै गर्दाखेरि गाली गर्दाखेरि पनि स्वीकार गर्नेहरू सर्कल भएको भएर उनीहरूलाई चाहिँ एकदम सम्झिन्छु।
हजुर। हजुर हजुर। हजुर।
त्यो सर्कलै रमाइलो किसिमको क्या, एक हिसाबले भन्ने हो भने मजा आउँछ अहिले पनि सम्झिँदाखेरि। आत्मीयता सबैसँग छ, तर हाम्रो त्यो किसिमको सर्कलले चाहिँ एउटा छुट्टै किसिमको भाइब्स दिन्छ।
हजुर।
म पछिल्लो समय नेसनल टिममा भर्खर अब खेल्न सुरु गर्दाखेरि अन्जन भाइसँग हामी रुम पार्टनर हुन्थ्यौँ, एकदमै रमाइलो किसिमको मान्छे होइन।
हजुर।
अब त्यो छुट्टै सर्कल छ क्या हाम्रो। म चाहिँ प्रायः जस्तो अब मेरो त्यसमा चाहिँ समकक्षीमा चाहिँ अब आफ्नै ब्याचमेट भनौँ न, गर्दा त विराज हामी त एकदम मिल्छौँ, साथी भइहाल्यो।
हजुर। हजुर।
तर त्यो सर्कलमा हिँड्दाखेरि जुनियर भाइहरू सबैसँग हुँदाखेरि चाहिँ हाम्रो यो सर्कल चाहिँ एकदमै मिल्ने खालको सर्कल हो।
अनि दाइ अहिले अब नेपाली फुटबललाई छोडेर है अहिले उज्जवल भविष्यको लागि होइन अब विदेशी नै क्रम छ खेलाडीहरूमा, सायद त्यो उहाँहरूको रहर चाहिँ पक्कै पनि होइन होइन। त्यो हुँदाखेरि तपाईँलाई चाहिँ त्यस्तो अवसर आएन दाइ विदेश जाने कि आएर पनि तपाईँले नेपाली फुटबललाई नै केही गर्छु भन्ने हिसाबले तपाईँ नेपाल रहनुभयो?
होइन, मलाई त अवसर 2017 18मै आएको, 17-18तिर राम्रै त्यसतिर अवसरहरू आएको।
मलाई त 2017 18मै आएको, 17-18तिर राम्रै अवसरहरू
हजुर।
तर त्यो चाहना कहिले पनि भएन मलाई।
तर त्यो चाहना कहिले पनि भएन मलाई। अब बाहिर गएर पनि के गर्ने, आफ्नो सबै कुरा यता छ होइन, आफूले गर्नुपर्ने र सँगसँगै तपाईँले नेपाली फुटबल जे जस्तो अवस्थामा छु आज सबै फुटबलले नै दिएको, मैले नकार्नु हुँदैन।
बाहिर गएर पनि के गर्ने, आफ्नो सबै कुरा यता छ होइन, आफूले गर्नुपर्ने कर्तव्यता छ। र सँगसँगै तपाईँले नेपाली जे जस्तो अवस्थामा सबै फुटबलले नै दिएको, नकार्नु म एकदमै खुसी छु, फुटबलप्रति एकदमै खुसी छु।
म एकदमै खुसी छु फुटबलप्रति, धेरै थोरै जे पाएँ, जुन सर्कल पाएँ होइन।
मैले खुसी छु, मैले धेरै थोरै जे पाएँ, जुन सर्कल पाएँ होइन। अनि अब फुटबलले
हजुर।
अनि अब फुटबलले धेरै कुरा दिएको पनि हाम्रो फुटबलप्रति नै हामी के गर्नुपर्छ भन्ने हिसाबमा मलाई त्यस्तो आफू सेटल हौँ जस्तो चाहिँ लागेन, कहिले पनि लागेन, कहिले पनि लागेन।
धेरै कुरा दिएको छ, फुटबलप्रति पनि हाम्रो उत्तरदायित्व छ, फुटबलप्रति नै हामीले के गर्नुपर्छ मलाई त्यस्तो बाहिर गएर आफू सेटल हौँ जस्तो चाहिँ लागेन, पढ्नको लागि जाने इच्छा थियो।
पढ्नको लागि जाने इच्छा थियो,
हजुर।
पछिल्लो समय फुटबल छोडिसकेपछि केही समय पढ्नु होला, 2-3 वर्ष भन्ने चाहिँ सोच थियो।
पछि केही समय पढ्नु 2-3 वर्ष भन्ने चाहिँ सोच थियो।
तर त्यो कुरा मैले नेपालै बसेर अलिकति गरिरहेको चाहिँ खासै बाहिर जाने सोचहरू चाहिँ आएन।
तर त्यो कुरा नेपालै बसेर अलिकति गरिरहेको कारणले गर्दाखेरि चाहिँ सोचहरू चाहिँ
तपाईँको विचारमा दाइ उहाँहरू साँच्ची नै फुटबलमा भविष्य नभएरै विदेश जानुभएको हो त दाइ?
भविष्यलाई अब कस्तो रूपमा जोड्ने भन्ने कुरा हुन्छ होइन, आफ्नो सेल्फ सेटिस्फ्याक्सन त हुनु पऱ्यो नि त, कुन हिसाबमा भन्ने।
हजुर। हो।
म चाहिँ भविष्यभन्दा पनि फुटबल खेल्ने आधारहरू नदेखेर चाहिँ गएको भन्छु, किनभने घरेलु फुटबलमा जुन किसिमको प्रतियोगिताहरू घरेलु फुटबल चलायमान हुनुपर्ने थियो त्यो नहुँदाखेरि चाहिँ उहाँहरू जानुभएको हो विशेष, किनभने अब यहाँ भइदिइरहेको भए त उहाँहरू खेलिरहनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
आर्थिक रूपमा गएर भविष्यलाई जोड्ने हो भने फुटबल खेलेर राम्रै कमाइ छ नेपालमा, यदि त्यो रेगुल्यारिटी भयो भने, किनभने अब तपाईँले देख्नु भएको छ ए डिभिजनसम्म खेल्नको लायक त हुनु पऱ्यो, आफूले मिहिनेत त गर्नु पऱ्यो।
भयो भने। हजुर। हो हो। हो।
त्यहाँसम्म पुगिसकेपछि यदि रेगुल्यारिटी 8, 9, 10 महिना फुटबल हुने हो भने यहाँको इन्कम त नराम्रो होइन नि त।
हो।
अधिकृत सरहको तलबहरू त फुटबल खेलेर पनि कमाइन्छ, पर म्याचकै हिसाबमा नि राम्रै पैसा कमाइन्छ, तर त्यसको रेगुल्यारिटी छैन।
हो।
त्यो भनेको चाहिँ आधार छैन, फुटबल खेल्नको लागि चाहिँ यो बेस बलियो छैन भन्ने चाहिँ म पनि महसुस गर्छु।
हजुर।
र यही बनाउनुपर्छ, यही कुरामा चाहिँ अलिकति इफोर्ट गर्नुपर्छ संस्थागत रूपमा होइन, एडमिनिस्ट्रेटिभ मान्छेहरूले चाहिँ यसलाई चाहिँ अलिक जोड दिनुपर्छ भनेर यदि त्यो किसिमले योजनासहित काम गर्ने हो भने भविष्य त नेपालमै छ नि।
हजुर।
म फेरि दाइ थोरै पछाडि फर्किन चाहेँ दाइ, त्यो बेला थियो नि जुन मनाङ मर्स्याङदी र थ्री स्टारको खेललाई एल क्लासिको भनिँदै गर्दाखेरि त्यो बेलाको खेल्ने शैली र अहिलेको खेल्ने शैलीमा कतिको दाइ फरक भएको छ तपाईँको हेराइमा भनौँ?
शैलीकै हिसाबमा हेर्दा त आकाश पातालै फरक छ अहिले, किनभने त्यति बेलामा हामी ट्रेडिसनल फुटबल खेलबाट भर्खरै मोडर्न फुटबललाई अँगाल्दै गरेको समयहरू थियो।
हजुर।
त्यहाँनिर जति पनि खेलाडीहरूले बुझ्नुहुन्छ त्यो बुझ्ने हिसाबमा चाहिँ हामीले कोसिस गर्दै थियौँ।
हजुर।
अहिले चाहिँ अब विभिन्न प्याटर्नहरू, फिलोसफीहरू भनौँ होइन, मान्छेले चाहिँ त्यो खेलाउन सक्ने चाहिँ त्यो सिद्धान्तहरू विभिन्न फरक फरक छ।
हजुर।
अहिले अब हामी बाहिर अरूबाट हेरेर पनि सिक्न थालिसकेका छौँ होइन। त्यो कुराले गर्दाखेरि अलिकति गेम प्याटर्नहरू फरक चाहिँ देखिन थाल्छ होइन।
हजुर।
तर अब जोस र इनर्जीको हिसाबमा हेर्ने हो भने त्यो प्यासन त फेरि इन्कम्पेरेबलै हो। त्यो चाहिँ त्यो जोस, त्यो प्यासन त एकदमै एक्सट्रिमै थियो, एक्सट्रिमै थियो। अहिले चाहिँ तरिका चाहिँ अलिकति फरक छ। अब यो मोडर्न फुटबल, यो वैज्ञानिकरण भइसकेको फुटबलहरूलाई अँगाल्ने कोसिस गरिँदैछ अहिले।
हजुर।
त्यस्तो किसिमको चाहिँ आवश्यकता पनि हो, परिवर्तन आवश्यकता पनि हो। यसलाई अब कसरी सिस्टमेटिक ढङ्गले लाने भन्ने कुरामा चाहिँ हामी सफल भइसकेका छैनौँ।
हजुर
यसलाई बनाउन सकियो भने त धेरै नै राम्रो हुन्छ।
ती दिनहरूलाई सम्झेर दाइ, त्यो इएल क्लासिको, नेपालको इएल क्लासिको भन्ने दिनहरूलाई सम्झिएर होइन, अहिले अब 2-3 वर्ष हुन लागिसक्यो, लगभग 3 वर्ष हुन लागिसक्यो, घरेलु लिगहरू नहुँदाखेरि चाहिँ दाइ तपाईँलाई कतिको दुःख लाग्छ भनौँ अथवा है कस्तो लाग्छ तपाईँलाई?
एकदम दुःख लाग्छ। पहिलो कुरा त त्यो बेलामा पनि दुःख थियो, साह्रै दुःख थियो।
हजुर
तपाईँले त्यो जुन लिगहरू रेगुल्यारिटी थिएन त्यो बेलामा नि, जस्तै 63बाट खेलिसकेपछि एकैचोटि 66 67मा लिग भयो होइन, त्यसपछि फेरि 70 पछि फेरि एकैचोटि 75 74मा, 74 75मा भयो।
हजुर। ए हजुर हजुर।
त्यो ग्याप धेरै हो। मैले मेरो जीवनको झन् झन्डै 10-11 वर्ष उर्जाशील समय त बिना लिग पनि बिताएको छु है, बिना लिग बिताएको छु।
बिना लिग बिताउनु भयो है।
नेपालमा बसेर डोमेस्टिक फुटबलमा, घरेलु फुटबलमा चाहिँ जहाँ जहाँ मोफसल हुन्छ, कहिलेकाहीँ मोफसल खेलेर हुन्छ कि कहिले नेसनल टिममा मात्रै खेलेर हुन्छ कि होइन, केही सिजन म विदेशमा नि खेलेँ, बाहिर खेलेर हुन्छ, त्यसरी नै सस्टेनेबल तरिकाले त बिताइयो।
हजुर हजुर
तर त्यो एकदम म्यासिभ दुःख थियो त्यति बेलामा। अहिलेको जस्तो अवस्था पनि थिएन त्यो इकोनोमिकली पनि होइन, ठिक्कको थियो।
हजुर हजुर
तर जे जति थियो धेरै राम्रो थियो त्यति बेलामा। त्यति पनि हाम्रो लागि त म चाहिँ स्वीकार्छु, किनभने त्यो बेलामा मासिक 30-35 हजार कमाउनु पनि जोक होइन नि त, धेरै नै राम्रो थियो।
हजुर हजुर
अनि त्यति बेलादेखि प्रतियोगितात्मक स्ट्रक्चर चाहिँ साह्रै कमजोर हो क्या।
हजुर
हामी रेगुलर कहिले खेल्न पाएनौँ। अहिले तपाईँले देख्नुभएको छ यो 20-22 वर्षको जर्नीमा जुन हाम्रो त्यो कुण्ठित कुराहरू छ, त्यही भएर मात्रै यस्तो ब्रस्ट आएर निक्लेको क्या।
हजुर हजुर।
हामीले धेरै दुःख पायौँ नि त, हामी लगायत हाम्रा अग्रज दाईहरू, त्यति बेलामा अग्रज दाईहरूले यो किसिमको कोसिस गर्नु भएन अथवा गर्ने दिइएन, त्यो आफ्नो ठाउँमा छ होला।
हो हो। हजुर
तर अहिले हामीले आफ्नो अधिकारको कुरालाई माग्नुपर्छ, हाम्रो लागि हामीले नबोले कसले बोल्नुपर्छ भन्ने किसिमको सिचुएसन त आइपुग्यो नि त।
हजुर हजुर
यो हेर्दाखेरि त्यो बेलामा खेल्न गेमको त्यो हिसाब जति जुन बेलामा गेम हुन्थ्यो त्यो चाहिँ भयङ्कर एटमोस्फियर हुन्थ्यो।
हजुर
तर रेगुल्यारिटी अहिलेको जस्तै हो। अहिले पनि हामीले 2.5-3 वर्ष भयो खेल्न नपाएको हाम्रो खेलाडीहरूले।
हजुर हजुर।
त्यति बेलामा 3 वर्ष 4 वर्षसम्म पनि दाइहरूले चाहिँ र हामीले पनि बिना लिग चाहिँ बस्नु परेको थियो।
बस्नु पऱ्यो है त्यो बेला पनि भनेपछि दाइ।
हजुर बस्यो त्यो।
दाइ, अनि नेपाली फुटबल छ नि दाइ, फुटबल चाहिँ अब समयमै घरेलु लिगहरू नहुँदाखेरि चाहिँ फुटबलप्रतिको त्यो क्रेज चाहिँ घट्दो क्रममा छ भन्छ दाइ है। तर मलाई त्यो त्यस्तो लाग्दैन दाइ, किनभने नेपाली फुटबलको क्रेज चाहिँ नेपाली महिला राष्ट्रिय टिमले चाहिँ धानेको छ क्या दाइ होइन। त्यो स्टिल त्यसलाई चाहिँ त्यो क्रेजलाई चाहिँ जोगाइरहेको छ क्या नेपाली महिला राष्ट्रिय टिमले, होइन त दाइ?
महिला राष्ट्रिय टिमको क्रेज अत्यधिक छ, त्यसमा दुई मात्रै छैन र त्यो अनुसार उहाँहरूले नतिजा पनि ल्याइराख्नु भएको छ।
हजुर हजुर हजुर।
महिला टिमले जुन किसिमको फुटबललाई धानिराख्नु भएको छ त्यो गजबै छ साँच्चै भन्ने हो भने।
हो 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 हो।
र यो कुरामा अब मेरो फेरि यो भन्दै गर्दाखेरि अब चाहिँ के त भन्ने पनि एउटा क्वेसन गर्नुपर्ने अवस्था छ अहिले चाहिँ फेरि।
हजुर हजुर।
जस्तै अहिलेको ब्याच महिलाहरू अब कति खेल्नुहुन्छ होला, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, त्यसपछि खै त अर्को जेनेरेसन भन्ने सङ्घारमा त पुगिसक्यो नि त।
हजुर। हो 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 हो।
त्यसैले अब तपाईँलाई मैले भनिहालेँ, हाम्रो नेपाली फुटबल पुरुष फुटबलमा जुन किसिमको अवस्था आइपुग्यो, यहाँ पनि जेनेरेसन ग्याप भएर प्रोडक्सनमा चाहिँ ल्याक भएर यो अवस्था आइपऱ्यो नि त।
हजुर।
जस्तै अब विक्रम लामाले आराम गर्दैछ भनेपछि अर्को विक्रम लामा रेडी भइरहेको भए पो मान्छेलाई त्यो होइन त्यसप्रति नै लगाव भइरहन्छ, त्यस्तो किसिमको थिएन नि त।
हो हो
अब अहिले तपाईँ महिला फुटबलमा सावित्रा भण्डारी उहाँहरूले चाहिँ अब भनौँ प्रीति राई उहाँहरूले चाहिँ आराम गर्नुभयो भने अर्को प्रीति राई र अर्को सावित्रा भण्डारीको प्रोडक्सनमा कतिको गरिरहेछौँ त हामीले भनेर पनि सोच्नु पऱ्यो।
हो।
त्यसले यो क्रेजले कहिलेसम्म धान्छ त भन्ने पनि हुन्छ नि त। त्यसैले घरेलु डोमेस्टिक फुटबलमा जति खेल्न पायो त्यति नयाँ खेलाडी प्रोडक्सन हुन्छ। त्यसैले नयाँ यो क्रेज आफ्नो ठाउँमा रह्यो, तर यसलाई व्यवस्थापन दीर्घकालीन लानलाई चाहिँ अब योजनाको खाँचो छ भन्ने चाहिँ मलाई लाग्छ।
योजनाको खाँचो छ दाइ।
हजुर,
हो दाइ, तपाईँले भन्नुभएको जस्तै उहाँहरू पछिको आउँदो पिँढीहरूलाई चाहिँ तयार पारिराख्नु पर्यो।
गर्नु पऱ्यो। अब अहिले हामी 2027को टार्गेट लियौँ वर्ल्ड कप खेल्ने, वुमेन्स वर्ल्ड कप, त्यो हामीले सकेनौँ, ठिकै छ होइन, कोसिस गर्दाखेरि सकिएन।
हजुर हजुर हजुर
अब 31को लिँदैछौँ फेरि होइन, 2031को, 2031सम्ममा अहिले भएको राष्ट्रिय टिमको कतिजना खेलाडी टिक्नुहुन्छ त भन्ने प्रश्न हो नि त।
हजुर हजुर हजुर। हो हो।
2031सम्मको लागि अब कतिजना खेलाडी हामीले तयार गर्दैछौँ भनेर चाहिँ सोच्नु पऱ्यो अहिले चाहिँ। त्यति बेलामा ताकि त्यो 2031मा गएर चाहिँ 5, 10, 15 कतिजना नयाँ प्लेयर आउँछ, उहाँहरूले चाहिँ त्यो किसिमको बाटो बनाउन सजिलो होस् अहिलेदेखि नै।
हजुर। अनि दाइ अब यत्रो वर्ष होइन फुटबलमा बिताउनु भयो होइन, फुटबलदेखि धेरै कुराहरू तपाईँले प्राप्त गर्नुभयो, सिक्नुभयो।
हजुर,
जस्तो अपकमिङ जेनेरेसन आउने भाइ बहिनीहरूलाई चाहिँ एउटा राम्रो फुटबल खेलाडी हुन चाहिँ के के गर्नु पर्यो त दाइ?
जहिले पनि धैर्यशील हुनु पर्यो।
हजुर।
र त्योभन्दा नि विशेष कुरा चाहिँ साँच्चै नै अब हाम्रो अग्रज दाइहरूले भन्नुहुन्थ्यो, गुरुहरूले हुनुहुन्थ्यो, स्कुलमा पनि भन्नुहुन्थ्यो होइन, अनुशासन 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 भनेर।
हजुर।
हामीलाई त्यति बेलामा त इरिटेट पनि हुन्थ्यो होला होइन, के अनुशासन भने जस्तो पनि हुन्थ्यो होला। तर वास्तवमा जीवनमा चाहिँ एउटा त्यो स्थान लिने हो भने अनुशासनको ठुलो खाँचो हुँदो रहेछ।
इम्पोर्टेन्ट चाहिँ अनुशासन दाइ।
इम्पोर्टेन्ट एकदम। अनुशासन भनेको मतलब चाहिँ कसैलाई देख्ने बित्तिकै नमस्ते भन्नु होइन, त्यो मात्र होइन नि त।
हो हो। होइन होइन।
कसैलाई देख्ने बित्तिकै हजुर गुड मर्निङ भन्नु मात्र पनि होइन।
होइन।
अनुशासन भनेको म के गर्दैछु त्यसप्रति चाहिँ म कस्तो किसिमको लगनशील भएर अघि बढ्नु पर्दो रहेछ भन्ने कुराहरू हुन्छ। जस्तै हामी खेलाडीको हिसाबमा गर्नुहुन्छ भने हामी विभिन्न कुराहरूबाट टाढा बस्नु पऱ्यो, मैदानभित्र हामीले के गर्नुपर्छ, मैदान बाहिर चाहिँ के गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनु पऱ्यो होइन।
हजुर। हजुर।
अलिकति शैक्षिक रूपमा पनि आफूलाई बलियो बनाउनु पऱ्यो। त्यो हिसाबले चाहिँ मेरो लागि मेरो भोगाई, मेरो जति पनि समय भोगेँ मैले, त्यो चाहिँ मेरो लागि चाहिँ एउटा प्रमुख शिक्षा भनेकै अनुशासन रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले।
हजुर।
त्यसैले अब आउँदै गरेका पुस्ताहरूलाई चाहिँ खेलमै जीवन बनाउनुहुन्छ भन्ने हो भने चाहिँ एउटा अनुशासित ढङ्गले अघि बढ्नुपर्छ।
हजुर।
तपाईँ भनेको चाहिँ जब एउटा खेल क्षेत्रमा लाग्नुहुन्छ त्यसपछि तपाईँलाई सबैले हेरेको हुन्छ, सबैले बुझेको हुन्छ, तपाईँले बोल्ने सानो कुराले समाजमा कस्तो असर पार्छ, तपाईँले गरेका सानो एक्टिभिटिजले चाहिँ समाजमा कुन किसिमको इम्प्याक्ट पार्छ, त्यो कुराहरू सबै अनुशासनभित्र नै पऱ्यो नि त।
हजुर। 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 हो हो। हो हो।
त्यसैले मलाई हेरेर कसले के सिक्छ भन्दा तपाईँलाई हेरेर अब आउने पुस्ताले के सिक्छ भन्ने चाहिँ एउटा ध्यानमा राखेर अगाडि बढ्नुपर्छ, जुन चाहिँ अनुशासन अन्तर्गत नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
यस्ता यस्ता कुराहरूमा ध्यान दिइयो भने चाहिँ त्यो प्यासन सबै अनेर मान्छेको चाहिँ लगावहरू भनौँ त्यो सबै त्यसमा चाहिँ मिश्रित गरेर चाहिँ एउटा काम गर्ने हो भने उहाँहरू उत्कृष्ट फुटबलर, उत्कृष्ट हामीभन्दा त हामीले 4वटा जित्यौँ होला, उहाँहरूले 10, 12, 15 जतिवटा जित्न सक्नुहुन्छ, एकदम आफूले आफ्नो लक्ष्यसम्म चाहिँ पुग्न सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर।
त्यसको निम्ति चाहिँ लगनशील भएर मिहिनेत पनि गर्नु पऱ्यो, धैर्य पनि हुनु पऱ्यो होइन।
हजुर। हो
र यो सबैलाई जोड्दै गर्दा चाहिँ अनुशासित चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अनुशासन नहुँदा ट्यालेन्ट मात्र हो भने सीमित समयसम्म तपाईँ टिक्नुहुन्छ, तर त्यो अनुशासनले तपाईँलाई चाहिँ लङ टर्म खेलाउने काम चाहिँ गर्छ।
हो हो। हजुर।
मेरो जीवनमा भोगेको कुरा, मैले देखेको कुरा तपाईँले हेर्नुहुन्छ भने कुनै कुनै खेलाडी एकचोटि चाहिँ पिक फर्ममा देखिन्छ, तर उहाँले आफूलाई चाहिँ त्यो व्यवहारमा उतार्न सक्नु भएन, अनुशासित ढङ्गले चाहिँ आफ्नो जीवनयापन गर्न सक्नु भएन भने बिस्तारै हराउँदै जानुहुन्छ।
हजुर। हजुर।
चाँडै चाँडो माथि आएर चाँडो हराएको खेलाडी पनि देख्नु भएको होला होइन, लङ टर्म खेल्न नसकेको खेलाडीहरू पनि देख्नुभयो होला।
हजुर। हजुर। हजुर।
तपाईँले अहिलेसम्म हेर्दाखेरि 15-16 वर्ष 20 वर्ष खेल्ने खेलाडीहरू धेरै कम छ नि त।
धेरै कम छ, धेरै कम।
त्यस्तोहरूमा चाहिँ अलिकति हामीले अहिलेदेखि नै विचार गर्नुपर्छ। र अब आउने युवा पुस्ता, युवा परियोजनाहरूमा चाहिँ यस्ता किसिमका शैक्षिक कार्यक्रमहरूमा चाहिँ अलिकति जोड दिनुपर्छ हामीले।
अनुशासन, धैर्यता, मेहनत त छँदैछ दाइ है। अनि स्वास्थ्य र शिक्षा चाहिँ खेल जीवनमा कतिको महत्त्वपूर्ण छ?
होइन, यो अघि पनि भने स्वयं अनुशासनमा आएर जोडिने कुराहरू नै दुईवटा हुन्।
हजुर।
तपाईँ स्वस्थ हुनको लागि मैदानभित्र गर्नुपर्ने कुरा के हो त्यसलाई ध्यान दिनु पर्यो।
हजुर। हजुर।
मैदान बाहिर तपाईँले के खाने, के गर्ने, कसरी रेस्ट गर्ने, कसरी बस्ने, त्यो सबै कुराहरू चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो। त्यो भनेको त स्वास्थ्य अन्तर्गतै पऱ्यो होइन।
हजुर। हजुर।
त्यो अनुशासन बस्नु भनेको स्वस्थ हुनु हो नि त।
हजुर।
अनि सबै यो कुराहरू कसरी थाहा हुन्छ, के नलेज हुन्छ भन्ने कुराको लागि त पढ्नु पनि पर्ला होइन, शिक्षित रूपमा त्यो कोसिस पनि गर्नु पर्ला।
हो हो। हो हो।
त्यसैले किताबी शिक्षा सँगसँगै यस्ता नैतिक शिक्षा, सामाजिक शिक्षाहरूमा पनि हामीले जोड दिनुपर्छ।
हजुर।
तपाईँले इन्टरनेसनल रूपमा धेरै खेलाडीहरू हेर्नुहुन्छ, एकदम चर्चित खेलाडीहरू हेर्नुहुन्छ होला। अब कतिले नाम नर्मल रूपमा भन्दाखेरि मेसी, रोनाल्डो भन्नुहुन्छ होला होइन।
हजुर। हजुर।
उहाँहरूका अभिव्यक्तिहरू हेर्नुहोस्, उहाँहरूले दिन खोज्नुभएको सन्देशहरू हेर्नुहोस्।
हो।
यस्ता कुराहरूमा त उहाँहरूले कति अगाडि हुनुहुन्छ नि त।
हजुर।
हामी नेपाली फुटबल खेलाडीहरू पनि त्यस्तै हुनुपर्छ, त्यो कोसिस गर्नुपर्छ। कमसेकम त्यो किसिमको सेवा सुविधा र त्यो किसिमको प्लेटफर्ममा हामीले खेल्न नपाउला, तर आउँदै गरेका पुस्ताले त्यो चाहिँ सम्भव ल्याउन सक्छ।
हजुर।
यदि त्यसरी नै कन्टिन्युसली मिहिनेत गर्ने हो भने, शिक्षा स्वास्थ्य लगायत कुराहरूमा ध्यान दिएर चाहिँ अनुशासित हुने हो भने होइन।
हजुर। हजुर।
र हामी अलिकति फुटबलप्रति इमान्दार पनि हुनुपर्छ।
हजुर।
कसैले कुनै पनि कुराहरू गर्दै गर्दाखेरि चाहिँ त्यो कुराले कस्तो असर पर्छ भन्ने कुरा पनि सोच्नुपर्छ। फुटबलप्रति इमान्दार हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो दाइले है गणेश थापा सर होइन, कर्मा छिरिङ सर, पङ्कज नेमाङ सर, तिनैजनाको कार्यकाललाई चाहिँ नजिकदेखि एज अ खेलाडीको हिसाबमा निहाल्ने मौका पाउनुभयो, अनुभव गर्ने मौका पाउनुभयो। तिनजना मध्ये चाहिँ कसको कार्यकालमा चाहिँ अलिकति फुटबल गतिविधिहरू चाहिँ धेरै भएको जस्तो तपाईँले महसुस गर्नुभयो दाइ यो समयमा आइपुग्दा?
चेन्ज र त्यस्तो कुरा गर्नुहुन्छ नि, तिनजनाकै भिन्न थियो।
हजुर।
गणेश थापाको पालामा, गणेश थापा सरको पालामा भिन्न किसिमको इन्भाइरोमेन्ट थियो, कर्मा छिरिङ सरको पालामा भिन्न किसिमको इन्भाइरोमेन्ट थियो, अहिले पङ्कज सरको पालामा भिन्न किसिमको इन्भाइरोमेन्ट छ होइन।
हजुर। हजुर।
त्यो त्यसमा त प्रष्ट देखिने कुरा हो। अलिकति रेगुलर लिग खेलेको भनेको चाहिँ 4 वर्ष कार्यकालमा कर्मा छिरिङ सरको पालामा चाहिँ 3टा लिग भएको थियो।
हजुर हजुर।
त्यो 3टा लिग चाहिँ रेगुलर भयो। एउटा चाहिँ सायद अब त्यति बेला कोभिडको कारणले पनि त्यो हुन सकेन, त्यो आफ्नो ठाउँमा रह्यो। विभिन्न एक्टिभिटिजहरू, धेरै प्रोग्रामहरू र यही प्रगतिशील प्रोग्रामहरू भन्ने चाहिँ मैले तिनटैमा महसुस गरेको छुइनँ होइन।
हजुर।
तर संस्थागत एक्टिभिटिजहरू अनि केही एडमिनिस्ट्रेटिभ कुराहरूमा चाहिँ अलिकति नयाँ ढङ्गले काम गर्ने, नयाँ ढङ्गले गर्नुपर्छ भन्ने चाहिँ पछिल्लो समय आउँदैछ र हुँदैछ होइन।
हजुर।
जस्तै कर्मा सरको पालामादेखि चाहिँ नयाँ कुराहरू आउन थाल्यो, हामीले बुझ्न पनि थाल्यो नि त, खेलाडी बाहेक खेल जीवन बाहेक एडमिनिस्ट्रेटिभ कुरा पनि बुझ्न थाल्यो।
हजुर। हजुर हजुर। हो हो।
उहाँहरूबाट आउँदै एडमिनिस्ट्रेटिभली आयो नयाँ कुराहरू। अहिले पङ्कज सरको पालामा पनि त्यो कुराहरू लागू भइरहेको छ, गर्दै हुनुहुन्छ।
हजुर।
तर प्रतियोगिता लिगको स्ट्रक्चर हेर्ने हो भने चाहिँ तिनजनाकै पालामा हामीले रेगुल्यारिटी चाहिँ पाएनौँ।
पाउनु भएन है दाइ।
पाएनौँ।
जस्तो अब अर्को थोरै प्रसङ्ग मैले चेन्ज गरेँ दाइ, हाम्रो नेपाली फुटबल टिमको विशेष गरी पुरुष टिमको सोचे जस्तो रिजल्ट आइरहेको छैन दाइ।
हजुर हजुर हजुर
यसमा चाहिँ तपाईँ एज अ खेलाडीको हिसाबमा तपाईँ के भन्नुहुन्छ दाइ यो कुरालाई चाहिँ? केमा कमी कमजोरी हाम्रो होइन देशको अथवा हाम्रो फुटबल टिमको म्यानेजमेन्टको छ होला त दाइ?
म त हजुर पहिलो कुरा त म नेपालमा अहिले खेलिरहेको राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय टिम छ नि जुन पुरुष राष्ट्रिय टिम, राष्ट्रिय खेलाडीहरूलाई धेरै धेरै धन्यवादै भन्न चाहन्छु।
हजुर।
त्यो किन भन्दाखेरि उहाँहरूले यस्तो अवस्थामा पनि उहाँहरूले कमसेकम केही रिजल्ट त ल्याइराख्नु भएको छ नि। जस्तै अस्ति सिङ्गापुरलाई पनि जित्यौँ होइन, हङकङसँगको पर्फर्मेन्स हेर्नुहोस् होइन, केही कुराहरू रिजल्ट भने जस्तो आएको छैन, तर उहाँहरूको मेहनतलाई चाहिँ हामीले एप्रिसिएट गर्नैपर्छ।
हो। हजुर। हजुर।
त्यो किन म त्यो भन्न चाहन्छु भन्दाखेरि तपाईँ पछिल्लो 2.5-3 वर्षदेखि डोमेस्टिक फुटबलमा कुनै पनि टप टायरको खेलाडीले खेल्न पाएको छैन, अनि उहाँहरूबाट हामीले कति कति कस्तो किसिमको नतिजाको अपेक्षा गरौँ त होइन।
छैन छैन। हजुर।
तपाईँले प्रतियोगिता अहिले पनि खेलाडीलाई सोध्नुभयो भने म्याच फिटनेस छैन होला कति खेलाडीको।
हजुर।
म्याच फिटनेसको लागि त म्याचै खेल्नु पऱ्यो नि त, सबै खेलाडी त म्याच खेलिरहेको हुँदैन।
हो हो दाइ। हुँदैन हुँदैन।
विदेशी लिगमा खेलिरहेको 4-5 जना खेलाडीले मात्रै राष्ट्रिय टिम धान्न मिल्दैन।
मिल्दैन।
डोमेस्टिक फुटबलमा खेल्न खोजिरहेको खेलाडीहरूले त खेल्न पाएको छैन।
हो।
तपाईँ मफसलमा 2-3 म्याचेस खेलेर आएर म्याच फिटनेस त हुँदैन।
हुँदैन।
भनेपछि रेगुल्यारिटी त घरमा हुनु पऱ्यो नि त। लिग भइरहेको भए कमसेकम ट्रेनिङ गरेर भए पनि ट्रेनिङमा जुन training days, match days, training days, match days गर्दाखेरि त उहाँहरूको फिटनेसमा अलिकति राम्रो हुन्थ्यो।
हजुर। हजुर।
त्यसमाथि फेरि घरेलु फुटबलमा टप टायरको लिगहरूमा अलिकति राम्रा प्लेयरहरू पनि आउला विदेशी, उनीहरूसँग खेल्दाखेरि त अलिकति कन्फिडेन्ट लेभल पनि बढिरहेको हुनसक्छ। कम्पिटेटिभ टुर्नामेन्ट, कम्पिटेटिभ म्याचेसहरू खेल्दाखेरि त तपाईँ आफैलाई पनि आफ्नो day by day performance enhance भएको महसुस हुन्छ।
हो।
यस्तो कुराहरू विभिन्न कुराहरू बिना पनि राष्ट्रिय टिम खेल्दै हुनुहुन्छ भनेपछि त हामी त एप्रिसिएट गर्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
त्यसो समस्या सोध्नुहुन्छ भने चाहिँ घरेलु फुटबलको समस्या हो। हामीले घरेलु फुटबलमा त्यो किसिमको इन्भाइरोमेन्ट पाइरहेको भए राष्ट्रिय टिमको नतिजामा धेरै फरकहरू आउन सक्थ्यो।
हजुर।
त्यो एउटा हुनु पऱ्यो। अर्को कुरा भनेको चाहिँ हामीले कस्तो टिमसँग अब कम्पिटिसनमा जाँदैछौँ भनेपछि त्योभन्दा बेटर टिमहरूसँग चाहिँ हाम्रो तयारी हुनु पऱ्यो।
हजुर हजुर।
फ्रेन्डली म्याचेसहरू होइन, त्यो किसिमको ट्रेनिङ सेसन्सहरू, ट्रेनिङ प्लान्स, हाम्रो ट्रेनिङ टुर्सहरू त्यस्तो यस्तोहरूमा गर्न सकियो भने रिजल्ट पक्कै पनि राम्रो आउँछ।
हजुर। हजुर।
रिजल्ट नआउनुमा चाहिँ कम्पिटेटिभ टुर्नामेन्टहरूको समस्याले गर्दाखेरि हो।
अनि अर्को कुरा दाइ है, जस्तो सोचे अनुरूपको रिजल्टहरू नआउँदै गर्दाखेरि चाहिँ एकदमै होइन अब धेरै हाम्रो खेलप्रेमी भनौँ न दर्शकहरूले चाहिँ एकदमै धेरै अब खेलाडीहरूलाई गाली गर्नुभएको मैले देखिरहेको थिएँ होइन सामाजिक सञ्जालहरूतिर। यो विषयमा चाहिँ तपाईँ के अनुरोध गर्नुहुन्छ त उहाँहरूलाई?
यस्तो हुन्छ, अब खेलाडी खेल्दै गर्दाखेरि दर्शकले पक्कै पनि नतिजा चाहनुहुन्छ होइन, त्यसमा उहाँहरूको कुनै पनि किसिमको कमी कमजोरी होइन, त्यो भन्न पाउनुहुन्छ।
हो हो। हो।
तर म चाहिँ के बुझ्छु भने केही कुराहरू अवस्था, वस्तु अवस्था बुझेर उहाँहरूले आग्रह गर्नुभयो भने अथवा सल्लाह दिनुभयो भने अथवा इन्करेजमेन्ट गर्नुभयो भने त्यसले अझै राम्रो नतिजा ल्याउनलाई चाहिँ खेलाडीहरूलाई हौसला मिल्ला।
हजुर। हो हो।
विशेष गरी अझ महिला फुटबलमा चाहिँ हामीले बोल्दा केही कुरा अभिव्यक्ति दिँदाखेरि अझ संवेदनशील कुरा हो यो।
हो हो।
महिला फुटबल विश्वमै त्यो डेटा हेर्नुहुन्छ अथवा रिसर्च गरेर कुनै पनि दर्शकले हेर्नुहुन्छ भने एकदमै संवेदनशील कुरा हो। उहाँहरूको भावनामा चोट नपुग्ने किसिमको अभिव्यक्तिहरू हुनुपर्छ।
हजुर
पुरुष खेलाडीमा त ठिकै छ, अलिक सहनशीलता बढी होला, तर महिलाहरूमा चाहिँ त्यसले धेरै ठुलो असर गर्न सक्छ।
हजुर
यो कुराहरूलाई मध्यनजर गर्दै महिला फुटबललाई चाहिँ तपाईँहरूको अभिव्यक्तिले निकै असर पर्न सक्छ। यो कुरामा नि ध्यान दिन आग्रह नै गर्दछु म। तर गलत गर्दै गर्दा गर्न नसक्दाखेरि तपाईँहरूले जुन आक्रोश पोख्नुहुन्छ त्यसलाई हामीले स्वीकार्नुपर्छ।
हजुर हो
त्यो कुरालाई पोजिटिभ रूपमा लिने हो भने खेलाडीहरूले अझ बढी मिहिनेत गर्न सक्छौँ, अझ राम्रो गर्न सक्छ।
हो
व्यवस्थापकीय रूपमा व्यवस्थापनलाई पनि त्यो किसिमको प्रेसर पर्ला, उहाँहरूले अझ राम्रो गर्नुपर्छ भन्ने होला होइन।
हो हजुर हजुर
त्यसमा त कुनै पनि मेरो आपत्ति रहन्न।
हजुर
तर विशेष पुरुष खेलाडी होस् अथवा महिला खेलाडी, राष्ट्रिय खेलाडीहरू होस्, उहाँहरूले गरिराख्नु भएको मेहनत त्यागलाई पनि एकचोटि इभ्यालुएट गरेर त्यो किसिमको अभिव्यक्तिहरू दिनुहुन चाहिँ म अनुरोध गर्दछु। त्यस्ता केही समस्या भए, त्यस्तो केही अप्ठ्यारै भयो भने व्यक्तिगत को खेलाडीको पर्फर्मेन्स मन पर्दैन उहाँलाई नै मेसेज गरेर कुरा गरेर सोध्ने हो कि होइन, अथवा तपाईँले यो गरेको भए झन् राम्रो हुन्थ्यो भनेर सल्लाह दिने हो कि, त्यस्तो कुराहरू गरिदियो भने चाहिँ अझ यसले त्यो खेलाडीको जीवनमा पनि ठुलो एकदम सकारात्मक असर पर्थ्यो होला।
हजुर हजुर
किनभने खेलाडीले त्यो कुरालाई ग्रहण गर्यो भने त ए मेरो त यस्तो किसिमको चाहिँ दर्शकमा इम्प्याक्ट परिरहेको रहेछ, मैले त यो किसिमको मिहिनेत गर्नु पर्दो रहेछ भन्ने लाग्थ्यो होला।
हजुर हजुर
जस्तै व्यक्तिगत मै आफूले पनि केही उहाँहरूलाई चाहिँ ए मान्छेले गलत गर्यो कि भन्ने जस्तो लाग्यो भने सिधै मलाई मेसेज गर्नु होला अथवा कल गर्नु होला, त्यो गर्नु त पाइयो नि त।
हो हो
मजाले गरेर हाम्रो सार्वजनिक रूपमै फेसबुक पेजहरू छ सबैको होइन, हाम्रो इन्स्टाग्रामहरू सबै सार्वजनिक छ, त्यहाँ केही अभिव्यक्ति दिन सक्नुहुन्छ।
हो हजुर
त्यो आक्रोशित अब असभ्य तरिकाले मात्र गर्दाखेरि यसले सही संस्कार चाहिँ स्थापना गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो दाइ एकदमै।
भनिन्छ नि दाइ, हार भनेको अन्त्य होइन, अझै दरिलो भएर उठ्ने एउटा आधार हो नि त
पार्ट पनि हो त्यो,
माध्यम हो नि त त्यो।
दाइ, होइन?
एउटा पार्ट पनि हो।
हो पार्ट हो
हजुर,
भन्दै दाइ, अहिलेसम्म तपाईँको खेल जीवनको होइन यात्राहरूको विषयमा हामीले कुरा गरौँ होइन, तपाईँको भोगाईहरू सुन्यौँ दाइ, एकदमै रमाइलो पनि भयो दाइ। म थोरै दाइ अब टपिक चेन्ज गरेँ दाइ है। 2022मा तपाईँ निर्विरोध फुटबल खेलाडी सङ्घको अध्यक्षमा निर्वाचित हुनुभयो।
हजुरले भन्नुभयो जस्तो निर्विरोध हुँदै गर्दाखेरि खासमा यस्तो हो, म चाहिँ खेलाडी सङ्घमा जान्छु अथवा यो गर्छु यो भन्ने चाहिँ मेरो सोचै थिएन।
थिएन दाइ त्यो, तर नै अरूको नजरमा हुन्छ नि सबैजनाले उहाँले चाहिँ गर्नु सक्नुहुन्छ है, क्यापेबल मान्छे उहाँ मात्रै हुनुहुन्छ भन्ने त।
हो होइन, यसो भएछ त्यो खेलाडी त्यति बेलाको साथीहरू भाइहरूलाई चाहिँ म चाहिँ अब इन्जर्ड पनि भइरहेको थिएँ। अब खेलाडी अब अन्तिम अन्तिम खेलेर म आराम गर्छु भन्ने सोच थियो मेरो चाहिँ।
हजुर हजुर हजुर
अनि त्यो बेलामा चाहिँ उहाँहरूले आएर आग्रह गर्नुभयो, दाइ अब यस्तो अवस्था छ, कहिले पनि दाइहरूले हाम्रो लागि एउटा वातावरण बनाउन सकिएन, हिजोदेखि नै सकिएन, तर तपाईँमा हामीले अपेक्षा गरेको छौँ, एकचोटि हामीलाई सहयोग गर्नुहोस्, आएर तपाईँले चलाइदिनु पऱ्यो भनेपछि चाहिँ ठिक छ, त्यसो भए म चलाउँछु, तर केही कामहरू यस्तो यस्तो किसिमको शिक्षा स्वास्थ्यमा काम गर्न मन छ, त्यो तिमीहरूले साथ दिन्छ भने चाहिँ म गर्छु भन्ने सोच थियो।
हजुर हजुर
उहाँहरू सबै एग्री भएर हामीले चाहिँ ल ठिक छ भनेर भइसकेपछि उहाँहरूले मलाई लगेर त्यो कुर्सीमा राख्नु भएको होइन, जिम्मेवारीमा राख्नुभयो भनौँ न एक हिसाबले।
हजुर हजुर जिम्मेवारीमा।
त्यो गरिसकेपछि अब हुन्छ नि त भनेर काम गर्न सुरु चाहिँ गरियो।
हजुर
गरिसकेपछि 2000 झन्झन्ने तपाईँको 63 62 63तिर स्थापना भएको सङ्घ झन्झन्ने आजको हिसाबमा कुरा गऱ्यो भने 18-19 वर्ष अगाडिको।
हजुर
त्यत्रो वर्ष भएछ है दाइ।
अब अहिले तपाईँले भन्दाखेरि तपाईँ आफूलाई पनि थाहा थिएन नि होइन, खेलाडी सङ्घ चाहिँ त्यो बेलाको रहेछ भनेर।
हजुर थाहा थिएन दाइ। जति बेला तपाईँ निर्वाचित भएर आउनुभयो त्यहाँदेखि मात्रै सङ्घ रहेछ भन्ने हो।
त्यसपछि मात्र खेलाडी सङ्घ रहेछ भन्ने कुरा सुन्न थालियो, मान्छेलाई प्रश्न गर्ने ठाउँ बनाइयो होइन।
हजुर हजुर हजुर
र आजसम्म आएर तपाईँले के भयो त भनेर सोध्नुहुन्छ भने पहिलो उपलब्धि चाहिँ मलाई त्यही लाग्छ, कमसेकम खेलाडी सङ्घ छ है भन्ने त हामीले स्थापित गऱ्यौँ नि त होइन।
हो हो
त्यति बेलामा विभिन्न कुराहरूमा आवाज उठाउने कामहरू, खेलाडीहरूलाई चाहिँ खानु बस्नेको सेवा, राष्ट्रिय खेलाडीहरूलाई सेवा सुविधाको लागि लडियो होइन।
हजुर
त्यो सम्पूर्ण कुराहरू स्थापित गर्दै गर्दाखेरि एउटा ठाउँमा चाहिँ पुर्याइयो।
हजुर हजुर हजुर
तर त्योभन्दा पनि खुसी लाग्दो कुरा चाहिँ कहाँ के गरियो भन्दाखेरि हामीले शिक्षा र स्वास्थ्यमा धेरै काम गर्ने कोसिस गऱ्यौँ।
हजुर
आज पनि विभिन्न देशभरिका सम्पूर्ण खेलाडी लगायत खेलाडीको परिवारहरूलाई हामीले स्वास्थ्य पार्टनरहरू बनाएर चाहिँ उहाँहरू मार्फत चाहिँ केही सेवा सुविधा दिने कामहरू गऱ्यौँ।
हजुर हजुर
झन् झन् तपाईँको 11-12 जना खेलाडीहरूलाई चाहिँ निःशुल्क रूपमा हामीले एउटा अपरेसन गर्दाखेरि घटीमा पनि 3 लाख जुन खर्च हुने हो थियो, त्यस्ता अपरेसनहरू निःशुल्क गरायौँ।
ए हजुर हजुर ए हजुर
उहाँहरूको परिवारमा त्यो किसिमको अहिले पनि अब छोराछोरी उहाँहरूले हुन्छ नि देख्दाखेरि घाइते भएको देख्दा त कसलाई चाहिँ खुसी लाग्ला र होइन।
हो हो
उहाँहरू जस्ता परिवारको चाहिँ एउटा सहयोगी बन्न सक्यौँ।
हजुर हजुर हजुर
स्वास्थ्यमा अझै पनि खेलाडीहरूले एमआरआई लगायतका कुराहरूमा चाहिँ सुविधा पाउने खालको वातावरण बनायौँ।
हजुर
ट्रिटमेन्टहरूमा उहाँहरूलाई सेवा सुविधा पाइराख्नु भएको छ बिएनबी हस्पिटल मार्फत होइन।
हजुर
त्योहरू गऱ्यौँ। अलिक आर्थिक रूपमा पढ्न अलिकति गाह्रो हुने खेलाडीहरूलाई चाहिँ हामीले निःशुल्क पढ्ने व्यवस्थाहरू गऱ्यौँ।
ए, शिक्षातिर पनि है दाइ?
छौँ हामीले गरेको छौँ। मेरो प्रमुख काम नै म शिक्षा र स्वास्थ्यमा काम गर्न चाहन्थेँ, किनभने मैले महसुस गरेँ सुरुदेखि हामी यही कुरा गर्दैछौँ, हामी खेलाडीहरू कमजोर हुनुको एउटा कारण शिक्षा र स्वास्थ्य पनि हो।
हजुर। हजुर।
किनभने हामीले स्वस्थ भएर खेल्न वातावरण अथवा मलाई केही भइसकेपछि म सुरक्षित छु भन्ने महसुस नभएसम्म मैदानमा उत्रिन गाह्रो हुन्छ।
हजुर हजुर, हो।
मेन्टल फ्री भएर त उत्रिन पाइयो नि त, त्यो एउटा कुरा पनि।
हो हो।
अनि हामीले के प्रेजेन्ट गर्नुपर्छ समाजमा, हाम्रो प्रस्तुति के हुनुपर्छ, हाम्रो नैतिक जिम्मेवारी, सामाजिक जिम्मेवारी के हो, हामी सत्य र असत्यको लागि चाहिँ कसरी छुट्टिने होइन, प्रलोभनका कुराहरूबाट कसरी टाढा बस्ने भन्ने कुराहरू त शिक्षा मार्फत पनि त पाइयो नि त भनेर त्यस्ता कुराहरू पनि हामीले अलिकति बढी इफोर्ट गरिरहेका थियौँ।
हजुर हजुर।
यस्ता यस्ता कामहरू चाहिँ हाम्रो विशेष रहेको छ। अब दुःखमा परेका खेलाडीहरूलाई सहयोग गर्ने त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
विभिन्न खेलाडीहरूलाई अब क्लबहरूसँगको जुन त्यो समन्वयहरूमा सहयोग गरिरहेका छौँ होइन, उहाँहरूको आर्थिक कुराहरूमा सहयोग गरिरहेका छौँ।
हजुर।
सङ्घ छ, भोलि सङ्घले चाहिँ केही न केही इनिसिएसन लिनुपर्छ भन्ने एउटा आभास दिलाइरहेका छौँ र पछिल्लो समय खेल नहुँदाखेरि खेल हुनुपर्छ भनेर आवाज उठाइरहेका छौँ।
हजुर। हजुर।
यो सम्पूर्ण कुराहरू स्थापित गर्दै एउटा सही संस्कार बसाउने चाहिँ कोसिस गरिरहेका छौँ हामीले अहिले।
स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा याद आयो होइन, एकजना भाइ हाम्रो आशिष राई है, ऊ चाहिँ अन्डर 23 राष्ट्रिय टिमदेखि खेल्दै गर्दाखेरि घाइते हुनुभयो है। अनि नेपालमै उहाँले चाहिँ उपचार गराइराख्नु भएको थियो है। अनि पछाडि उपचारको क्रममा चाइना जानुभएछ। अनि मैले उहाँको स्ट्याटस हेरेको थिएँ दाइ, तपाईँलाई र खेलाडी सङ्घलाई धेरै धेरै धन्यवाद प्रकट गरिरहेको थियो भाइले।
होइन, त्यो हाम्रो कर्तव्य नै हो।
हजुर।
त्यो कुरालाई हामीले उहाँले जुन किसिमको सेवा सुविधा पाउनुपर्छ राष्ट्रको लागि खेल्दै गर्दा त्यसरी घाइते हुनुभएको छ, त्यो कुरालाई चाहिँ राम्ररी एड्रेस हुनुपर्छ भन्ने हाम्रो माग थियो।
हजुर। हजुर। हजुर।
त्यही अनुसार उहाँलाई यहाँ नेपालमा सम्भव भएसम्मको ट्रिटमेन्ट उहाँको भयो र सम्भव नभएका कुराको लागि चाहिँ थप ट्रिटमेन्टको लागि चाहिँ आज चाइनामा हुनुहुन्छ।
हजुर। हजुर।
सायद उहाँको फेरि पनि अर्को सर्जरी गर्नुपर्छ कि भन्ने चाहिँ कुरा सुनेको थिएँ।
हजुर।
त्यो आधिकारिक रूपमा के कस्तो भयो भन्ने कुरा चाहिँ छैन। उहाँसँग कुरा हुँदाखेरि चाहिँ राम्रो छ, प्रोग्रेसिभ छ, पूर्ण रूपमा निको हुन्छ, अब राम्रो हुन्छ भन्ने चाहिँ यहाँबाट यहाँ डक्टरहरूले भनिराख्नु भएको छ भन्ने उहाँले मलाई जानकारी दिलाउनु भएको थियो।
हजुर। हजुर।
त्यसैले यस्तो कुराहरूमा हामी कहिले पनि पछि हट्दैनौँ, लाग्नुपर्छ।
हजुर। हजुर।
उहाँहरूको लागि, खेलाडीहरूकै लागि हो यो सङ्घ, अभिभावकको रूपमा सधैँ रहिरहन्छ।
अनि दाइ अब 4 महिना पछाडि लिग गराउने एक खालको है उहाँहरूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। अनि 4 महिना पछाडि त चुनाव पनि छ नि दाइ।
यस्तो छ, हाम्रो 4 महिना 120 दिन भनेको उहाँहरूले 120 दिन चाहिँ उहाँको प्रस्ताव हो कि अखिल नेपाल फुटबल सङ्घले चाहिँ मन्त्रीज्यूको अगाडि चाहिँ खेलकुद युवा तथा खेलकुद मन्त्रीज्यू बब्लु गुप्ताज्यूको अगाडि चाहिँ प्रस्तुत गर्नुभएको प्रस्ताव हो।
हजुर हजुर। प्रस्ताव हो त्यो। हजुर हजुर। हजुर।
उहाँले जुन प्रस्ताव मागिसकेपछि त्यो प्रस्ताव ननागिकन, त्यो दिन ननागिकन गर्नुपर्छ भन्ने चाहिँ हो।
हजुर। हजुर। हजुर।
तर त्यसको अगाडि गर्नको निम्ति चाहिँ एकदमै हाम्रो पहल छ। हामी त्यसमा खेलाडी पनि कन्भिन्स हुनु पऱ्यो, अब क्लबहरू पनि कन्भिन्स हुनु पऱ्यो।
हजुर। हजुर।
त्यो किसिमको समग्र वातावरणले चाहिँ यसको नयाँ डेट आउँछ, तर त्योभन्दा बढी चाहिँ जानु हुँदैन भन्ने चाहिँ खास त्यो प्रस्ताव मात्रै हो।
हजुर।
अनि दाइ लिग अब हुन्छ है, सबैजनाको जिज्ञासा चाहिँ जस्तो डबल राउन्ड रोबिन भयो है, अनि होम एन्ड अवेको कुरा भयो, यो सम्भव छ त दाइ? जस्तो संरचनाहरूको कुरामा होइन, अब ग्राउन्डहरूकै कुराहरू भयो होइन, यो कतिको सम्भव होला त दाइ?
अहिलेको हिसाबमा हेर्ने हो भने तपाईँ यो महिना 2 महिनामा पनि यो सम्भव भएको कुरा हो अहिलेको हिसाबमा हेर्ने हो भने।
हजुर।
किनभने अहिले जुन हिसाबले चाहिँ हामीसँग उपलब्ध मैदानहरू छ, पूर्ण रूपमा 14वटा भेन्यूमा खेल्न नसकिएला, तर केही सीमित भेन्यूहरू बनाएर खेल्न सकिन्छ।
हजुर। हजुर। हजुर।
प्रमुख आवश्यकता आज होम एन्ड अवे भन्दा पनि नेपाली फुटबलको प्रमुख आवश्यकता चाहिँ विकेन्द्रित फुटबल हो। त्यो चाहिँ डिसेन्ट्रलाइज हुनैपर्छ।
हजुर।
एउटै सेन्टरमा मात्र आएर खेलिएको प्रतियोगिताले सीमित ठाउँलाई मात्र असर गर्छ, तर देशैभरि असर गर्नको निम्ति विकेन्द्रित फुटबल हुनु पऱ्यो।
हो।
जस्तै तपाईँ 4वटा भेन्यूमा खेलाउनुहोस्, 5वटा भेन्यूमा खेलाउनुहोस्, त्यसको लागि त सम्भव छ नि त।
हजुर। हजुर।
तपाईँको पूर्वतिर पनि 2-3वटा भेन्यू मजाले पाइन्छ, पश्चिमैतिर गए पनि 2-3वटा भेन्यू मजाले पाइन्छ, काठमाडौँमै पनि सेन्टरमा पनि 2-3वटा भेन्यू मजाले पाइन्छ होइन।
हो।
यी कुराहरूलाई चाहिँ कुन चाहिँ बेस्ट अफ the best छ भनेर इभ्यालुएट गरेर संरचना बनाउने हो भने यो सम्भव छ अहिले नै खेल मैदानको लागि।
हजुर।
तर यसमा होमवर्क गर्नु पऱ्यो, त्यही हिसाबले चाहिँ प्र्याक्टिकल्ली मिहिनेत गर्नु पऱ्यो।
हजुर।
योजनाहरू बनाउँदै गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा सोच राखेर काम गर्नु पऱ्यो र अलिकति बढी इफोर्ट दिने हो भने तपाईँ 120 दिन पनि कुर्नु पर्दैन।
हजुर।
सङ्घको चाहिँ होइन अब क्षेत्र अधिकार कतिसम्म हुन्छ दाइ? मतलब जस्तो एन्फाले चाहिँ वार्षिक क्यालेन्डर अर्थात् योजनाहरू बनाउँदै गर्नु हुँदाखेरि चाहिँ तपाईँहरूको सहभागिता चाहिँ त्यहाँनिर हुन्छ कि हुँदैन दाइ?
हाम्रो डिस्कसन चाहिँ कम हुन्छ।
हजुर।
सहभागिता भनेको चाहिँ अब त्यो साधारण सभामा उपस्थिति हुने मात्रै हो।
हजुर।
त्यो बाहेक त हाम्रो खासै मैले चाहिँ अहिलेसम्म इम्प्याक्ट त्यो देखेको छुइनँ।
हजुर।
मलाई पनि लाग्छ सङ्घ नै हुनुपर्छ, सङ्घलाई नै छलफल गर्नुपर्छ भन्ने चाहिँ छैन, तर समग्र रूपमा सङ्घ के को लागि हो भन्ने हिसाबमा हेर्ने हो भने हामी त खेलाडीको लागि हो।
हजुर हजुर।
खेलाडीको हितमा हुने किसिमको र खेलको हितमा हुने किसिमको योजनाहरू चाहिँ हुनुपर्छ।
हुनुपर्छ।
त्यो चाहिँ अब त्यो टेक्निकल एस्पेक्टमा चाहिँ मान्छेले चाहिँ अब त्यो एक्सपर्टिजहरूलाई युज गरेर त्यो कुराहरू गर्न सकियो भने राम्रो।
हजुर।
जस्तै अब यहाँ कोच सङ्घ पनि हुनुहुन्छ, नेपालमा रेफ्री सङ्घ पनि हुनुहुन्छ, महिला सङ्घ छुट्टै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
उहाँहरूसँग पनि सरसल्लाहमा अथवा उहाँहरूको लागि पनि बेनिफिसियल तरिकाले समग्र रूपमा फुटबललाई चाहिँ कस्तो किसिमको चाहिँ योजना काम लाग्छ भनेर वार्षिक रूपमा त्यो बनाइने योजनाहरू, क्यालेन्डरहरूमा चाहिँ त्यो भोइसहरू, त्यो थट्सहरू चाहिँ इन्क्लुड गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
मलाई लाग्छ दाइ त्यो योजनाहरू बनाउँदै गर्नु हुँदाखेरि सङ्घलाई पनि पूर्ण रूपमा इन्भल्भ गराउनु जरुरी जस्तो लाग्छ क्या दाइ। एज अब खेलाडी भनेको त त्यो क्षेत्रलाई चाहिँ तपाईँको एकदमै नजिकदेखि निहालेर भोगेर आएको हो नि त होइन दाइ? कस्तो गर्दा कस्तो हुन्छ, के गर्दा कस्तो हुन्छ भन्ने कुरो त अनुभव गरेर आएको हो नि त दाइ होइन दाइ?
त्यो पनि हो। अब यस्तो हो, फेरि सङ्घलाई इन्भल्भ गराउनुपर्छ भन्दैमा त्यो बेनिफिसियल नहुने किसिमले त कामै भएन होइन।
हजुर।
त्यो थट्स राखेर, त्यो आइडिया, त्यो प्लान राखेर होइन, समग्र छलफलमा बसेर चाहिँ एक्सपर्टिजहरूसँगै बसेर यो चाहिँ के हो त निचोड भन्ने कुरा चाहिँ बेनिफिसियल तरिकाले बनाउन सकियो भने त यो जस्तो राम्रो कुरा त के होला र। त्यसैले तपाईँले भन्नुभएको जस्तो इन्भल्भमेन्ट चाहिन्छ र कस्तो हिसाबमा भन्ने चाहिँ योजना बनाउनुपर्छ
हजुर।
दाइ। अब अर्को कुरा है, एएफसी ए प्रो लाइसेन्स भएको कोच नेपाली कोच नेपालमा हुनुहुन्न होइन? यो त एकदमै गम्भीर विषय हो दाइ होइन? यो विषयमा चाहिँ के कस्तो आवाजहरू उठाएको छ, के कस्तो कदमहरू चाल्दैछ दाइ?
हामी खेलाडी सङ्घले।
हजुर।
यसमा चाहिँ हामीले यस्तो हो, सिम्पल हामीले त मागै गर्ने हो होइन।
हजुर।
नेपालमा चाहिँ प्रो लाइसेन्स कोच छैन दिनुपर्छ भने, तर यो योजना बनाउने, यो किसिमको काम गर्ने भनेको त प्रमुख अखिल नेपाल फुटबल सङ्घले हो।
हजुर। हजुर हजुर।
मैले अघि तपाईँले भनेको कुरा चाहिँ यहाँ पनि जोडिन्छु, शिक्षा किन आवश्यक छ भन्ने कुरा क्या अखिल नेपाल फुटबल सङ्घमै आवश्यक हो शिक्षा चाहिँ।
हजुर।
शिक्षा भनेको मतलब किताबी शिक्षा मात्र होइन नि त, कोच एजुकेसन पऱ्यो, रेफ्री एजुकेसन पऱ्यो, प्लेयर एजुकेसन पऱ्यो, सँगसँगै एडमिनिस्ट्रेटिभ एजुकेसन पऱ्यो।
हजुर हजुर। अँ।
यो शिक्षाले चारैवटा पाटोलाई चाहिँ बलियो हुने किसिमको आधार खडा गर्न सक्छ कि।
हजुर।
त्यसैले कोच एजुकेसन अन्तर्गत कसरी पऱ्यो त भन्दाखेरि अब प्रो लाइसेन्स पढ्नु भनेको त एजुकेसनमै पर्ला, त्यो एजुकेसनमा चाहिँ अखिल नेपाल फुटबल सङ्घले खर्च गरिदिनु पऱ्यो।
हजुर।
अब नर्मल्ली 20-25 लाखदेखि 40-50 लाखसम्म पर्छ त्यो किसिमले पढ्नलाई होइन।
पर्छ। हजुर।
वार्षिक रूपमा अखिल नेपाल फुटबल सङ्घले त्यो किसिमको योजना पनि त बनाउन सक्नु पऱ्यो नि त।
अँ।
केही नभए पनि म वार्षिक रूपमा एउटा प्रो लाइसेन्स चाहिँ बनाउँछु है, जसको टाइम ड्युरेसन सायद जहाँसम्म लाग्छ 2 वर्षमा प्राप्त हुन्छ होला। वार्षिक रूपमा चाहिँ म यसरी खर्च गरेर 2-2 वर्षमा चाहिँ कमसेकम आफ्नो कार्यकालमा 2टा अथवा 3टासम्म प्रो लाइसेन्स कोच निकाल्न सक्ने सम्भावना हुन्छ नि त।
हजुर। हो।
त्यसको लागि यस्ता शैक्षिक कार्यक्रमहरूमा खर्च गर्नुपर्छ भन्ने चाहिँ हामीले बोल्न सक्यौँ होइन।
हजुर।
र यसको योजना, यसको त्यो प्लान इम्प्लिमेन्टेसन सबै चाहिँ अखिल नेपाल फुटबल सङ्घले नै गर्ने हो। र यसमा अझ भन्ने हो भने हाम्रो नेपालमा रहेको कोच एजुकेसन कोच सङ्घले पनि यसमा अझ बढी पहल गर्न सक्छ र अहिले जहाँसम्म लाग्छ उहाँले गरी पनि राख्नु भएको छ। एउटा दाई, आदरणीय दाईले ट्राई गर्दै हुनुहुन्छ।
हजुर।
त्यसमा पूर्ण रूपमा आर्थिक सहयोग त अखिल नेपाल फुटबल सङ्घबाट होइन, आफ्नै खर्चमा गर्दै हुन्छ, तर केही आफ्नै खर्चमा गर्दै हुन्छ, केही सहयोग चाहिँ उहाँले प्राप्त गरिराख्नु भएको छ अहिले।
ए आफ्नै खर्चमा गर्दै हुनुहुन्छ। हजुर।
दाइ फेरि म थोरै यो अहिलेको समसामयिक विषयमा आएँ होइन? जस्तो अब लिग ए डिभिजन लिग चाहिँ नभएको धेरै भयो, त्यो त अब सबैजनालाई थाहा छ दाइ है। त्यसको विरुद्धमै अब आवाज उठाउँदै गर्दाखेरि सबैजना खेलाडीहरूले आवाज उठाउँदै गर्नुहुँदाखेरि हाम्रो राष्ट्रिय टिमको क्याप्टेन किरण चेम्जोङ दाईको चाहिँ अभिव्यक्ति अलिक फरक आयो नि दाइ।
होइन, त्यो त पाइयो नि बिचरो, उहाँलाई त्यो किसिमले उहाँले अर्कै किसिमको अभिव्यक्ति दिन खोज्नु भएको थियो होला, अर्कै कुरा निक्ल्यो होला।
हजुर।
तर आफ्नो उहाँको विवेकले जे किसिमको सोच आयो, किनभने यो सबैले आफ्नो तरिकाले आफ्नो कुराहरू राख्नु पाउनुपर्छ नि त।
हजुर। हजुर।
त्यो अन्तर्गत उहाँले राख्नुभएका कुराहरू त्यो किसिमले म नेगेटिभ नै हो, यो गलत हो भन्न चाहिँ मिल्दैन। उहाँले लागेको कुरा भन्न पाइयो, तर यथार्थ र सत्यता के हो भन्ने कुरा त सबैलाई थाहा नै छ, देखिनु नै भएको छ, त्यो व्यथिति बुझ्नु नै भएको छ होइन।
हजुर। हजुर। हजुर।
अब उहाँले पनि भन्न खोज्नु भएको यो गलत हो अथवा यो हुँदैन भन्न खोज्नुभन्दा पनि आफ्नो एउटा विवेकले जे भए त्यही कुरा गर्नुभएको होला।
हजुर।
यसमा हामीले नकारात्मक लिनुपर्छ जस्तो लाग्दैन मलाई।
तर अलिकति होइन, अब क्याप्टेन जस्तो मान्छेले चाहिँ होइन अब त्यसरी नगरिदिनु भएको भए चाहिँ, नभनिदिनु भएको भए चाहिँ होइन राम्रो हुन्छ, राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ दाइ होइन।
हजुर,
एक खालको अब सबैजना त्यहाँ त लागि परिरहेको छन् नि त खेलाडीहरू होइन। अब उहाँले चाहिँ अब हुन्छ नि गर्नुपर्छ, सबैजना लाग्नुपर्छ भन्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
होइन, त्यो त डेफिनेटली भइहाल्थ्यो।
हजुर।
तर अब यस्तो पनि हो, उहाँले पनि त आफ्नो एउटा विवेकले नै त्यो सोचले नै बोल्नुभएको होला, उहाँलाई पनि आफ्नो पर्सेप्सन डिफ्रेन्ट लाग्यो होला होइन। त्यो त पाइन्छ नि त।
हजुर हजुर। हो।
तपाईँले यस्तो गर्नुभएको भए हुन्थ्यो, यस्तो भन्नुभएको भए हुन्थ्यो भनेर हामीले अथवा अरू कसैले भन्नुभन्दा उहाँले जे किसिमले सोच्नुभयो त्यो कुरा उहाँको लागि राइट पनि होला, त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर। हजुर।
तर अब त्यो भनेर त्यो कुरामा चाहिँ पुरा हामीले अनुसरण गर्ने कि नगर्ने भन्ने कुरा त हामीमा फरक पऱ्यो त होइन।
हजुर।
र अहिलेको अवस्थामा सबैले देखेको सही कुरा एक्लो व्यक्तिले गलत देख्छ भने पनि त्यो देख्न पाउनुपर्छ।
हजुर।
तर त्यसको रिजल्ट के हो, त्यसको सत्यता के हो, त्यसले चाहिँ फाइदा गर्छ कि गर्दैन भन्ने कुराको इम्प्याक्ट त समयसँगै जुन अन्य समग्र रूपले गरे, समग्र समूहले गरेको कुराहरूले देखाउँछ नि, त्यो त त्यसमा फरक परेन।
हो।
मलाई यो अभिव्यक्तिप्रति चाहिँ खासै त्यस्तो फरक कुरा चाहिँ लाग्दैन।
विदेशिने क्रम एकदमै धेरै छ नेपाली होइन फुटबल खेलाडीहरूको। यो विषयमा चाहिँ सङ्घको कतिको ध्यानाकर्षण छ?
होइन, हामीले त खेलाडीलाई एउटा खेल्ने वातावरण पाउनुपर्छ भन्ने नै हो होइन।
हजुर।
अघि पनि भने खेलाडीहरू विदेश जाँदै हुनुहुन्छ भने विभिन्न कुराले हुन्छ, कसैलाई आर्थिक कुरा होला, कसैलाई व्यावसायिकता चेन्ज गर्ने हिसाबमा होला, कसैलाई बाध्यता होला, पारिवारिक बाध्यता होला होइन।
हजुर। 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 हो। हो।
उहाँहरूको सबै कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर।
तर मेरो कन्सर्नको विषय अथवा हाम्रो सङ्घको कन्सर्नको विषय चाहिँ के हुनु पऱ्यो भन्दाखेरि देशमा फुटबल भइदिएको भए त बस्नुहुन्थ्यो नि त, कमसेकम फुटबल चाहिँ हुनु पऱ्यो।
हो। हो।
विदेशै जाने बाध्यता, विदेशै जाने रहर अथवा विदेशै जानुपर्ने आवश्यकता आफ्नो होला नि त।
हजुर।
तर यदि देशमा फुटबल भइदिएको भए खेल्नु पनि हुन्थ्यो कि बस्नु पनि हुन्थ्यो कि, त्यो पनि त हुनसक्छ नि त।
हो।
त्यही भएर उहाँहरूले कमसेकम हाम्रो त्योभन्दा पनि देशमा फुटबल हुनुपर्छ, यहाँ वातावरण हुनुपर्छ भनेर नै हामीले चाहिँ आवाज उठाउनुपर्छ जस्तो लाग्छ।
हो। हजुर।
ए डिभिजन लिगले मात्रै हाम्रो राष्ट्रिय टिमलाई धान्न सक्छ त? सक्दैन नि दाइ है। घरेलु फुटबलको स्ट्रक्चर बलियो हुनु पर्यो होइन त दाइ?
त्यही त भन्दैछु, घरेलु फुटबलको स्ट्रक्चर हुनु पऱ्यो पहिलो कुरा त।
हो। हजुर।
तपाईँको ए डिभिजन भइसकेपछि बी, बी पछि सी हुन्छ, अनि मोफसलमा रहेका केही प्रतियोगिता होला अथवा त्यो सँगसँगै अब इन्क्लुड गर्दै भोलि एनएसएलका प्रतियोगिताहरू होला, बिग टायरका गेमहरू होला, राष्ट्रिय टिमको त्यही किसिमको तयारी होला छुट्टै।
हजुर। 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 हो।
तर घरेलु फुटबल चलायमान हुनु पऱ्यो। एउटा फुटबल खेलाडीले वर्षमा कतिवटा म्याच खेल्ने अथवा वर्षमा कति महिना चाहिँ कन्ट्र्याक्ट पाउने, त्यो हिसाबले चाहिँ काम गर्न पाउने, खेल्न पाउने भनौँ न, त्यो होला भने त्यो स्ट्रक्चर चाहिँ हुनु पऱ्यो।
हजुर। हजुर। हजुर।
अब यसलाई ए डिभिजन लिग भनेको चाहिँ ए डिभिजनसँग जोडेर आएको बी, सी लगायतको कुराहरू भयो, त्यो स्ट्रक्चर टप टायरको लिगमा परे, टायर लिगहरूमा परे होइन, यस्ता यस्ता कुराहरू चाहिँ हुनुपर्छ।
हजुर। हजुर।
एउटा मात्र भएर अर्को नहुने भन्ने त हुँदै हुँदैन नि।
हजुर।
सबै किसिमको फुटबल हुँदाखेरि चाहिँ प्रोग्रेसिभ फुटबल, डोमेस्टिक फुटबल चाहिँ प्रोग्रेसिभ फुटबल हुनु पऱ्यो।
हजुर।
खेलप्रेमी, खेलाडी होइन, कोच, निर्णायकज्यूहरूको एक खालको प्रेसरले गर्दाखेरि चाहिँ अखिल नेपाल फुटबल सङ्घले चाहिँ लिग गराउने मिति लगभग तय गरिसक्नु भएको छ। यदि फेरि पनि समयमै लिग हुन सकेन भने चाहिँ दाइ?
समयमै हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ, हुनु नै पर्छ।
हजुर। हजुर।
तर जबसम्म यो कुराहरू समयमा हुँदैन तबसम्म हामी यसमा लागि नै पर्छौँ।
हजुर।
यो हाम्रो सम्पूर्ण फुटबल खेलाडीहरूको लागि, आउँदै गरेका पिँढीहरूको लागि आवाज हो। यो आवाज रोकिँदैन।
हजुर।
हामी सक्दो कोसिस गर्छौँ, मेहनत गर्छौँ, एकजुट भएर यो कुरामा लागिरहन्छौँ।
फुटबल खेलाडी सङ्घ चाहिँ काठमाडौँमै मात्रै हो कि अन्य जिल्लाहरूतिर पनि छन् त दाइ?
छैन, हामीले त्यसरी यो सङ्घ स्थापित छैन रहेछ।
हजुर
यसको चाहिँ एउटा प्रमुख सङ्घ भनेर काठमाडौँमा मात्रै रहेछ होइन। आजको दिनसम्म जिल्लाभरि कतै पनि गइएको छैन रहेछ।
हजुर दाइ, हजुर
झन् तपाईँलाई अघि पनि भने 64, 63, 64 सालतिर स्थापित यो सङ्घ एक्लो रूपमा एन्फा अन्तर्गत नै यहाँ रहेको छ।
हजुर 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 हजुर
जिल्ला जिल्लामा भयो भने चाहिँ दाइ अझ सहज हुन्छ होला नि त होइन दाइ? त्यहाँको जिल्लाको खेलाडीहरूको आवाज सुनिन्थ्यो नि त, त्यहाँको दुःखहरू होइन दाइ?
कम्युनिकेट गर्न, त्यो कामहरू गर्न अनि जिल्लाका खेलाडी भाइहरूको आवाज सुन्न, उहाँहरूलाई सहयोग गर्न चाहिँ धेरै नै सहयोग हुन्छ।
हजुर हो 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 हो
निकट भविष्यमा त्यो सम्भावना रह्यो भने अब आउँदै गरेका पुस्ताहरूले यसलाई अझ राम्रो गर्ला, अझ राम्रो यो सङ्घलाई अझै बलियो बनाउला भन्ने म विश्वास गर्छु।
हजुर हजुर
किनभने हामीले छोडेर जाँदै गर्दाखेरि आउने पुस्ताहरूले एउटा चाहिँ राम्रो यसलाई चाहिँ तरिकाले चलाओस् भन्ने चाहिँ मेरो सोच हो।
हजुर
ठिक छ दाइ। अब है अन्त्यमा फुटबलको विकासको निम्ति अहोरात्र खटिराख्नु भएको तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई होइन शुभकामना दिँदै तपाईँहरूले चाल्नुभएको कदम र उठाउनु भएको आवाजले चाहिँ आउने पिँढीहरूले चाहिँ नेपालमै बसेर होइन फुटबल खेलेर फुटबलमै उनीहरूको भविष्य सुनिश्चित होस् दाइ। तपाईँहरूलाई पुनः धेरै धेरै शुभकामना।
Thank you भाइ, हजुरले जुन समसामयिक विषयहरू फुटबलका उठाइदिनु भयो, यी कुराहरूमा हामी अझै पनि बढी मिहिनेत गर्छौँ।
हजुर
म जति पनि समय यो सङ्घमा रहन्छु अथवा यहाँ रहन्छु, इमान्दार साथ काम गर्ने कोसिस गर्छु र गर्छु पनि, त्यसमा दुई मत रहेन।
हजुर
तर हाम्रो अहिलेको प्रमुख एजेन्डा अथवा सोच भनेकै आउँदै गरेका पुस्ताले चाहिँ सुरक्षित साथ खुसी भएर फुटबल खेल्न पाओस्, फुटबलमा रमाउन पाओस् र त्यही फुटबलले नै भोलि गएर राष्ट्रिय टिम राष्ट्रलाई चाहिँ एउटा सकारात्मक बाटोमा लाग्ने किसिमको नतिजा दिने किसिमको वातावरण बनोस्, खेलाडी सस्टेनेबिलिटीतर्फ लम्कियोस्।
हजुर हजुर।
व्यावसायिकता पूर्ण रूपमा नेपालमा त्यस्तो अप्पर लेभलमा नहोला, तर कमसेकम व्यावसायिक फुटबल नेपालमा रहिरहोस् निरन्तर रूपमा भन्ने लक्ष्य साथ गरेका काममा तपाईँहरूको पनि साथ सहयोग, सम्पूर्ण दर्शकहरूको माया रहिरहोस् भन्ने अपेक्षासहित तपाईँलाई फेरि पनि तपाईँ लगायत तपाईँको सम्पूर्ण टोलीमा हार्दिक धन्यवाद दिन चाहन्छु।